84मा भोट माग्न जानुपर्छ जनतासँग। त्यति बेला जनताले कोदालोको पासोले हान्छ, कोदालोको पासोले, झम्पलले हान्छ, घरमा उसको त्यही हुन्छ।
अब हाई टाइम हो क्या, अब फटाइको गुन्जाइस छैन, अबको फटाइले चाहिँ गोदाइ खान्छ। बालेन शाह चाहिँ अरूको जस्तो आलोचित, अरूको जस्तो चाहिँ बदनाम यस्तो छैनन्। त्यो नै लाख बन्यो हामीलाई त। भ्रष्टाचार भयो भन्ने पनि हामीले सुनेको छैन। त्यो चाहिँ ठुलो एसेट हो बालेन शाहको।
हर्क साम्पाङ र बालेन शाहले एक पैसा भ्रष्टाचार गरे कसैले भन्न सक्दैन, त्यो चाहिँ सत्य कुरा हो।
बालेन शाहमा कन्ट्रोभर्सी छैन, बालेन शाहले भ्रष्टाचार गरेको पनि सुनिएको छैन, केही गर्न खोजेको जस्तो देखिन्छ।
आश लाग्दो छ।
रवि, बालेन र हर्क मिल्नै पर्छ। बालेन शाहलाई चाहिँ होइन हर्क साम्पाङबाट छुटाउन पायो भन्ने छ क्या। हर्क साम्पाङ र बालेन शाहको केमिस्ट्री मिलेको देख्दाखेरि यिनीहरूलाई के परेको छ भने दाँतबाट चिटी चिटी पसिना छुट्याएको छ।
रवि लामिछानेको भन्दा अर्काको नामै आउँदैन थियो, यहाँ आउँथ्यो। अनि अहिले किन कम भयो त त्यो? रवि लामिछानेले केही बिगारेको त छैन, गर्दैछन्, हिँड्दैछन्, लोकप्रियता घट्दैछ। समाज त त्यस्तै हो नि त यो।
अब यति उदाहरण दिइसकेँ मैले, अझै पनि लुवाटहरू बुझ्दैनन्। रवि कि रवि रवि भनिरहेछन्, अब बुझ्न पर्दैन। छर्लङ्गै पार्दिनँ मैले, छर्लङ्गै भएन, ऐना हेरे जस्तो भएन तपाईँलाई। अब हर्क साम्पाङ र बालेन शाह स्थानीय तहमा मात्रै उनीहरू बस्दैनन्, उनीहरू अब केन्द्रमै चाहिँ तपाईँको आउँछन्। यो श्रीपाद छ नि पाँचवटा, ओली, प्रचण्ड, शेरबहादुर, माधव, झलनाथ, यिनीहरूलाई विस्थापन गर्नुपर्छ।
नेपाली जनतालाई धेरै ठगे क्या यिनीहरूले, अब पाइँदैन।
र धेरैले के भन्छन् भने बालेन शाह भनेको चाहिँ संस्कार, संस्कृति, धर्म, परम्परालाई चाहिँ बचाउनुपर्छ, जोगाउनुपर्छ भन्ने व्यक्ति हुन्। हर्क राई भनेका चाहिँ धर्मनिरपेक्षता नै ठिक हो अथवा कहिले त अब क्रिस्चियनका मतियार पनि हुन् भनेर कतिले भन्छन्। त्यो कारणले गर्दा यिनीहरू दुई बिचको केमिस्ट्री मिल्दैन, हेरिरहनु होला भनेर ठोकुवा गर्छन् नि कतिले।
होइन, यो त के छ भन्दा भन्नेले भन्न पाइन्छ होइन, तर यथार्थमा के हो भन्दा म त के देख्छु झलझली भन्दा अहिले जुन हिसाबले चाहिँ हर्क साम्पाङ र बालेन शाहको चाहिँ तपाईँको चाहिँ सक्रियता बढेको छ नि, भेटघाट हेर्नुहोस्, वान टु वान वार्ता हेर्नुहोस्, निमन्त्रणा चाहिँ तपाईँको वार चाहिँ तपाईँको आदान प्रदान हो। यसले के देखाउँछ भन्दा अब वैकल्पिक शक्तिको रूपमा अब हर्क साम्पाङ र बालेन शाह स्थानीय तहमा मात्रै उनीहरू बस्दैनन्, उनीहरू अब केन्द्रमै चाहिँ तपाईँको आउँछन्। त्यति मात्रै होइन, मैले थाहा
अर्को पटक पनि काठमाडौँको मेयर हुने, धरानको मेयर हुने हर्क राई, काठमाडौँको मेयर हुने बालेन गरेर त्यो चित्त बुझाएर बस्दैनन्, मन शान्ति गरेर।
होइन त्यो गर्दैन। मैले के भनेको छु भन्दा मैले अस्ति अन्तर्वार्तामा पनि उहाँसँग मेरो अन्तर्वार्ता हुँदा पनि मैले उहाँलाई पटक पटक तपाईँहरूले दल खोल्नुपर्छ, हर्क साम्पाङ र चाहिँ बालेन शाह मिल्नुपर्छ, रवि लामिछानेलाई पनि हामी मिलाउन ल्याउँछौँ त्यहाँ। त्रिमूर्ति चाहिँ तिनजना त्रिमूर्ति भएर चाहिँ तपाईँको चाहिँ यो अहिले भइरहेका यो श्रीपाँच छ नि पाँचवटा, यो पाँचवटा टाउको भए श्रीपाँचहरू के अहिले ओली, प्रचण्ड, शेरबहादुर, माधव, झलनाथ, यिनीहरूलाई विस्थापन गर्नुपर्छ र नयाँ पुस्ताले चाहिँ के जोस जाँगरका साथ चाहिँ तपाईँको काम गरेर देखाउनुपर्छ। किन भन्दा तपाईँ श्रम क्रान्ति गर्ने मान्छे, बालेन शाह नीतिमा ध्यान दिने मान्छे, हेर्नुहोस् है उहाँ नीतिमा ध्यान दिने, हर्क साम्पाङ श्रम क्रान्ति गर्ने, रवि लामिछाने चाहिँ तपाईँको चाहिँ सम्पूर्ण चाहिँ जनताको क्रेज चाहिँ तपाईँको चाहिँ क्याच गर्न सक्ने। हेर्नुहोस् त्यो हुने बित्तिकै के हुन्छ, केमिस्ट्री मिल्छ, तिनजनाको केमिस्ट्री मिल्ने बित्तिकै के हुन्छ भन्दा यो पुराना दलहरू विस्थापित हुन्छन् अनि बल्ल हामीले अनि तपाईँ हामीले सोचेको जस्तो चाहिँ राम राज्य चाहिँ स्थापित हुन्छ। युवाहरू कमसे कम रुसमा गएर चाहिँ हेर्नुहोस् त युद्ध लड्न जाँदाखेरि चाहिँ नाच्दै गीत गाउँदै गएको, युद्ध लडेर फर्केर आउँदाखेरि बाकसमा आउनु पऱ्यो कि भन्नुहोस् त, परिस्थिति त्यो भयो नि। 2 महिनाको बिचमा एकजना केटाको भिडियो आइरहेको छ हेर्नुहोस् हो।
अब हिजो चाहिँ अब अचानक बालेन शाहको स्ट्याटस आयो सामाजिक सञ्जालमा, आशावादी भनेर मात्रै लेख्यो, आशावादी होइन।
त्यस कारणले गर्दाखेरि हो अब यसबाटै बुझ्नुपर्छ।
यो चाहिँ धरान पुगेर फर्किसके पछाडि जुन स्ट्याटस आयो आशावादी भन्ने, के हर्क साम्पाङले के खुवाए त्यस्तो बालेन शाहलाई आशावादी हुने खालको? के सञ्जीवनी बुटी पिलाए?
होइन, यो यस्तो छ, उहाँहरूको चाहिँ पहिलेदेखि नै हेर्नुहोस् है, उहाँहरू चाहिँ तपाईँ जब सुरुमा त उहाँहरू बिचमा नै एउटा शब्दको वार चलेको थियो, एकताका चलेकै हो नि होइन, शब्दको वार चल्यो, यताबाट शब्दको वार जाने, उताबाट शब्दको वार आउने होइन, त्यस्तो भयो। त्यस भएपछि के भने आम चाहिँ तपाईँको चाहिँ मतदाताले के भन्यो भन्दा यो मिलेन है तिमीहरूले, यो खबरदार तिमीहरूलाई, यो भएन, यसरी जुत्नु भएन, नयाँ पनि जुत्ने, लौरोको विषयमा चुनाव चिन्हको विषयमा तिमीहरू दुईजना जुत्ने भनिसके पछाडि फेरि उहाँहरू मिलेको होइन हो।
जनताले मन पराएनन् जुधेको।
जनताले मन पराएन, कसैले मन पराएन, 3 करोड जनताले मन पराएन। तपाईँले त्यो पोस्टको कमेन्टमा हेर्नु न तल कस्तो छ कमेन्ट,
तर हर्क राई साह्रै छुद्र पनि के मान्छे होइन, कहिलेकाहीँ यसो हेर्दाखेरिमा
त्यो त म भन्दै भन्दिनँ, त्यो त तपाईँको भाषा हो होइन।
उनी भट्टाभट्ट स्ट्याटस लेख्छन्,
होइन यस्तो छ, उहाँले अलिकति कम गरेको भए चाहिँ राम्रो हो। मैले अस्ति पनि भेटमा भने उहाँलाई होइन, यो अलिकति कम गर्नुहोस् होइन भन्न चाहिँ त्यो मिल्छ, तर उहाँले चाहिँ तपाईँको क्षुद्र यो टाइपको शब्द चाहिँ उहाँलाई प्रयोग गर्न मिल्दैन।
गीत गाउँछन् नाथे भन्दै। किन
किन भन्दा होइन यस्तो छ नि त, दिनभरि चाहिँ खोलामा गएर ढुङ्गा बोकेर श्रमदान गरेर आएको छ, अनि चाहिँ बेलुका चाहिँ यहाँ काठमाडौँबाट चाहिँ तपाईँको चाहिँ नेता कार्यकर्ताहरूले चाहिँ के गरिदिन्छ भन्दा अर्कै चाहिँ तपाईँको विरुद्धमा चाहिँ आन्दोलन गरिन्छ, हेर्नुहोस् भनिदिन्छन्, हेर्नुहोस् अनेक चाहिँ नाम राखिदिन्छन् होइन, के भनिदिन्छन् के भनिदिन्छन् हो।
हर्के हर्के हल्लार भनिदिन्छन्?
त्यस पछाडि चाहिँ के हुन्छ भन्दा मान्छेलाई रिस हुन्छ, उठ्छ नि, मान्छे हो, शरीर हो, दिनभरि काम गरेर थकित भएको छ, काम गरेर देखाउ न। उनले त रिजल्ट निकालेका छन् नि, रिजल्ट निकालेपछि तिमी गिटार बजाए नि बजाऊ, ड्रम बजाए नि बजाऊ क्या, तर रिजल्ट निकाल हेर्नुहोस्। तर यहाँ मान्छे के भन्छ भने गिटार बजाए, ग्रिन टी खायो, अर्को टी खायो, के आयो के आयो भन्छन्, त्यो यथार्थमा होइन।
अब यो आशावादीको सङ्केत के हो त?
अब यो आशावादीले के देखायो भन्दा बालेन शाह धरानमा गइसके पछाडि जुन लहर देख्यो नि हेर्नुहोस्, अझै चाहिँ धरानै उल्टेर आयो क्या, हेर्नुहोस् भनौँ न पूर्वाञ्चलै उल्टेर आएको देखिन्छ क्या त्यो कार्यक्रममा। र हरेक शब्द शब्द चाहिँ बालेन शाहले हर्क साम्पाङको प्रशंसामा खर्चेका छन्। हेर्नुहोस्, श्रम क्रान्ति भनेको के हो, हर्क साम्पाङबाट सिक देखि लाएर लिएर धेरै कुराहरू चाहिँ तपाईँको चाहिँ बालेन शाहले चाहिँ हर्क साम्पाङको प्रशंसामा खर्चिएका छन्। त्यस कारणले गर्दाखेरि त्यो जुन लहर देख्यो नि पूर्वमा, त्यो लहर देखिसके पछाडि अब उहाँहरू बिच त अलि अगाडि नै पार्टीको सन्दर्भमा कुराकानी भइसकेको थियो। अब त्यो जनलहर देखिसके पछाडि अझै उनीहरू चाहिँ के आशावादी देखिए के, अब 84को निमित्त चाहिँ अब निर्वाचन हुँदाखेरि नयाँ दल खोलेर चाहिँ जानुको निमित्त चाहिँ उहाँहरू चाहिँ त्यो आशावादी भए, अझै बढी आशावादी भएँ हो, अझै बढी आशावादी भएँ म, काठमाडौँ मात्र होइन रहेछ, धरानमा पनि रहेछ त्यही किसिमको क्रेज हाम्रो भन्ने कुरा चाहिँ बालेन शाहले धरानबाट हर्क साम्पाङलाई भेटेर आउने बित्तिकै स्ट्याटस लेखे र आम नागरिकले त्यही अड्कल गरेका छन्।
मन मस्तिष्कमा आशावादी छाप पर्यो।
आशावादी भनेको अब चाहिँ केही कुरा आयो, हेर्नुहोस् है, अब के हुन्छ भन्न सकिने टाइपको आयो, हेर्नुहोस् है हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो आशावादी भन्नुको अर्थ चाहिँ उहाँको त्यो हो। अब हामीले युवा हो, जोस जाँगर छ, हेर्नुहोस् आजसम्म दायाँ गरेको थाहा छैन, हर्क साम्पाङ र बालेन शाहले एक पैसा भ्रष्टाचार गरे कसैले भन्न सक्दैन, त्यो चाहिँ सत्य कुरा हो। एक पैसा बालेन शाह र हर्क साम्पाङले भ्रष्टाचार गरेको छ भने कसैले भन्न सक्दैन, नम्बर एक। उनीहरूले नियम कानुनभन्दा बाहिर गएर केही पनि काम गरेका छैनन्, नम्बर दुई। नम्बर तिन, रिजल्ट देखाएका छन्, रिजल्ट देखाएका छन्। पानी खुवाए हर्क साम्पाङले, बालेन शाहले यहाँ चाहिँ तपाईँको पार्किङदेखि लिएर फुटपाथ सबै व्यवस्थापन गरे, खोलाका कुराहरू छन्, सरसफाइका कुराहरू छन्, सबै उनले व्यवस्थापन गरिरहेछन्। भनिसके पछाडि त हामीले के चाहिँ तपाईँको भन्नुपर्छ भन्दा दुईजना युवा, अझै त्यसमा पनि हामी फेरि दुईजना मात्रै भन्दैनौँ, फेरि यहाँ रवि त्यहाँ छुट्न हुँदैन, हेर्नुहोस् फेरि हामी खबरदार गर्छौँ, रवि बालेन र हर्क मिल्नै पर्छ तिनजना। फेरि उहाँहरू रवि र चाहिँ तपाईँको हर्कको एउटा, बालेन र हर्कको एउटा पार्टी, अनि रविको एउटा पार्टी, अनि यिनीहरू त अहिले महागठबन्धन भनिरहेछन् टाकाहरू, हेर्नुहोस् महागठबन्धन रे अहिले त अस्ति आयो देख्नुभयो नि राष्ट्रिय सभामा एमालेलाई पनि हो सफल भयो भने छुट्टै कुरो छ, तर राष्ट्रिय सभामा एमालेलाई पनि एक भाग भनेको थियो होइन, एक भाग त्यो मासु भागलाई हात क्या, एक भाग रे छुट्याइदिनु पर्यो भन्ने कुरा भएको थियो।
तर सफल भएन।
त्यो भन्दाखेरि के आयो भोलिपल्ट न्युज महागठबन्धन भनेर आयो
अब त्यो कुरा त तपाईँको पूर्व अध्यक्षले मान्नु भएन, माधव नेपालले।
होइन। ठिक छ, अब त पूर्व पश्चिम के हो भन्ने कुरा त त्यो छुट्टै कुरा भयो होइन। तर के हो भन्दा उहाँहरू बिच चाहिँ जुन किसिमको चाहिँ तपाईँ फुट भयो भने, नयाँ बिच नै फुट भयो भने चाहिँ फेरि फाइदा कसलाई हुन्छ, पुरानोलाई हुन्छ। फेरि ओली नै आउँछन्, फेरि शेरबहादुर नै आउँछन्, फेरि प्रचण्ड नै आउँछन्। हेर्नु
खैर अब तपाईँ चाहिँ अब रविको पक्षमा पनि तपाईँ देखिनुहुन्छ, तपाईँ बालेनको पक्षमा पनि देखिनुहुन्छ, तपाईँ हर्कको पक्षमा पनि देखिनुहुन्छ।
युवाको पक्षमा भन्नु न, युवाको पक्षमा छु म
तर रविको विषय हेर्नुहुन्छ भने अहिले सुप्रिम सहकारीबाट बुटोलको रु 10 करोड 74 लाख, सारा चितवन सहकारीबाट 11 करोड 71 लाख, पोखराको सूर्यदर्शन सहकारीबाट रु 30 करोड गरी 52 करोड रुपियाँ लिएको कागज पुष्टि भएको छ भनेर भनिएको छ। कसले लिएको? गोर्खा मिडिया नेटवर्क प्रालीले। अब जसमा प्रबन्ध निर्देशकको तपाईँले भनिरहेको रवि लामिछाने। रवि लामिछानेको त राजनीतिक करियर सकियो, ड्यामेज भयो, कान्तिपुरले सकिदियो, धुली साफ बनाइदियो, मटिया मेट बनाइदियो भनेर भन्छ नि मान्छेहरू।
होइन। अब यो विषयमा चाहिँ तपाईँले यसको गहिरता बुझ्नुभयो भने रवि लामिछाने सकिएको होइन, कान्तिपुर चिप्लेको हो, 3 बल्ड्याङ खाएको हो भन्छु म चाहिँ, 3 बल्ड्याङ खायो। हेर्नुहोस्, अब कान्तिपुरले अरूमा जस्तै सेयरै खोज्या भए त म भन्न सक्दिनँ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा उसले सेयर पाउँदैन, 21मा 7 सिट चाहियो मलाई भन्न नि सक्छ क्या उसले त। अन्त हामीले देखाएको छौँ नि सेयर खोजेको फलान फलान ठाउँमा एक हप्तासम्म लपेटे लपेटै गर्छ बिहान न्युज बनाएर, अनि ढ्याक्क चाहिँ तपाईँको 10% सेयर आएपछि चुप लाएर बस्छ भन्छन् कि मान्छेहरू। अब त्यो के कति हो सत्य कुरा हो होइन, विभिन्न ठाउँमा त्यो कुरो छ भन्छन् मान्छेले। विभिन्न यस्ता मिडियाहरूको चाहिँ ठुला ठुला मिडियाहरूको भनौँ न, ठुला ठुला मिडियाहरूको पाँच तारे होटलमा, क्यासिनोमा, ठुला ठुला कलेजमा होइन, ठुला ठुला केबल कारहरूमा लगानी छ भन्ने सुनिन्छ
तपाईँहरू जस्तो बौद्धिक वर्गले दिउँसै रात पार्ने कुरा गर्नुहुन्छ त नि, ठगलाई त ठग भन्नु पर्यो नि, ठगी गरेको यसो भए।
हो। अब तपाईँलाई म भन्छु नि त, मेरो कुरा सुन्नुहोस् न। त्यस पछाडि मैले के भनेको भन्दा रवि लामिछानेको गुडविलको कारणले गर्दा, जस्तै दिवस भण्डारी चर्चित पत्रकारले होइन, सामाजिक सञ्जाल चाहिँ तपाईँ सोसल मिडियामा चर्चित पत्रकार हो। अब तपाईँ सँगसँगै अरू पनि हिँडेका छन् बुम बोकेर, प्रश्न अरूले पनि गर्छन्। हेर्नुहोस् है, अब ढङ्ग पुग्छ पुग्दैन ठेगान छैन, तर सँगै संसदभित्र छिरिसके पछाडि सबैले कसलाई खोज्छ? पहिला दिवस भण्डारीलाई खोज्छ। सांसदलाई प्रश्न गर्नु पऱ्यो भने तपाईँको त्यो के हो? गुडविल हो, हो कि मान्नुहुन्छ नि तपाईँ? गुडविल हो नि। अनि त्यो देखिसके पछाडि तपाईँहरूलाई त्यो होइन, मैले तपाईँलाई सही कुरा गर्दैछु के, हेर्नुहोस् त्यो सही कुरा गर्दैछु, त्यो गुडविल हो तपाईँको।
अब प्रशंसा गरेर नफसाउनुहोस्।
हेर्नुहोस् तपाईँको चाहिँ क्षमता छ, तपाईँको भोइस छ, सबै कुराले चाहिँ तपाईँको नेताहरूलाई चाहिँ तपाईँ र्याखराती पार्नुहुन्छ, त्यस कारण तपाईँलाई खोज्छन् हो। त्यस्तै गुडविल रवि लामिछानेको पनि थियो, अहिले पनि छ। टेलिभिजनमा हुँदाखेरि रवि लामिछानेको त्यो गुडविल थियो, उनी न्युज 24मा थिए। जीबी राईले के भने भन्दा तपाईँ ग्यालेक्सीमा आउनुहुन्छ भने म 1 करोड बराबरको चाहिँ सेयर के अरे 15% सेयर दिन्छु, 15% सेयर दिन्छु भने। तपाईँलाई नि भन्न सक्छ अर्को मिडियाले। हेर्नुहोस् तपाईँ चाहिँ त्यहाँ सुनौलो नेपाल छोडेर आउनुभयो भने मेरो टेलिभिजनमा अथवा मेरो मिडियामा चाहिँ तपाईँलाई यति सेयर दिन्छु भनिदिन सक्छ त, सक्दैन? र तपाईँलाई चाहिँ कार्यक्रम प्रड्युसर बनाइदिन्छु,
निश्चय पनि धेरैले भनेका पनि छन्, तर म गएको छैन।
हो कार्यक्रम प्रड्युसर पनि बनाइदिन्छु भन्छन् पनि। हेर्नुहोस् हो, तपाईँलाई परेको रहेछ नि त्यो कुरा होइन, नबनाए मात्रै रहेछ हो। यसो लुकाउनु भएन क्या, यसरी लुकाएर चाहिँ भित्रभित्र लुकाउने अनि प्रश्न चाहिँ मतिर तर्साउने, यो मिलेन नि। अब बुझ्नुहोस्, अब तपाईँलाई बुझ्न सजिलो भयो।
कृपया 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 बताउनुहोस् त।
हेर्नुहोस् त्यस पछाडि रवि लामिछानेले 15% सेयर लिए। उनी चाहिँ तपाईँको त्यो उनी सहकारीको होइन क्या, रवि लामिछाने एमडी भएको टेलिभिजनको हो नि। हेर्नुहोस् हो, अनि टेलिभिजनको अध्यक्ष को?
गोर्खा मिडिया नेटवर्क प्रणालीको
जीबी राई हो नि।
जीबी राई
हो, त्यस कारणले गर्दाखेरि सम्पूर्ण चाहिँ तपाईँको त्यो टेलिभिजनको चाहिँ तपाईँको चाहिँ सम्पूर्ण गुणदोष जीबी राईको टाउकोमा जान्छ।
गुण दोष।
रवि लामिछाने भनेको त्यो प्रोग्राम मात्रै हेर्ने हो, तपाईँले त्यो हेर्नुभयो भने प्रोग्राम मात्रै सम्पूर्ण प्रोग्रामको चाहिँ तपाईँ उहाँ चिफ देखिन्छ, नम्बर 1। नम्बर 2 उनले त्यो टेलिभिजन कार्यक्रमको अन्तिम कार्यक्रममा के भन्नुभएको छ भन्दा मेरो यो टेलिभिजनमा भएको सम्पूर्ण सेयर हेर्नुहोस् आजकै दिनदेखि, तपाईँले हेर्नुभयो नि, आजकै दिनदेखि मैले टेलिभिजनलाई सुम्पेर म बाहिरको छु भन्नुभएको छ।
निश्चय पनि, निश्चय।
हो, यो पनि हेर्नुहोस्। त्यस पछाडि उहाँ त्यहाँ नितान्त टेलिभिजनबाट छुट्टिनु भयो। अब तपाईँलाई म एउटा प्रश्न गर्छु कि तपाईँ सुनौलो नेपालमा काम गर्नुहुन्छ, तपाईँको चाहिँ साउथ महाराज हाम्रो रुजी हो होइन, उहाँले कहाँबाट तलब ल्याएर तपाईँलाई दिन्छ तपाईँले कहिले सोध्नु भएको छ? उहाँले चाहिँ तपाईँको न चाहिँ श्रीमतीको ढुङ्ग्री तिलहरी बेचेर ल्याएर दिएको छ कि, न बारीको पाटा चाहिँ त्यो बेचेर ल्याएर दिएको छ कि, न बैङ्कबाट ल्याएर दिएको छ कि, न सहकारीबाट लोनै लिएर दिएको छ कि, तपाईँले सोध्नुहुन्छ कहिले? सोध्नुहुन्न नि, विषयवस्तु नै भएन।
त्यो हाम्रो विषयवस्तुको विषय
अब तपाईँले सोध्नु भइहाल्यो भने पनि चासोको विषय भएन नि।
चासोको विषय भएन।
त्यस्तै रवि लामिछानेलाई पनि जीबी राईले तलब सहकारीबाट ल्याएर दियो कि बैङ्कबाट ल्याएर दियो कि चासोको विषय हो र भने चासोको विषय भएन। हो, त्यस कारणले गर्दा फेरि सोधिहाल्यो भने के भन्छन् मालिकले, तर तलब दिइहालेको छु चुप लाएर लिन भन्छ भन्दैन भन्नुहोस् त। जहाँ ल्यायो भने के हो, मेरो श्रीमतीको धुरी तिलहरी बेचेर ल्याए पनि ल्यायो, तैँले पाइहालिस् महिना एक त ट्याङट्याङ भने पो भन्छु, दिएको छ दिएको छैन भन्छ भन्दैन।
तर दुर्गा प्रसाईले के भनेका छन् भने, दुर्गा प्रसाईले के भनेका छन् भने, कृपया कृपया।
हो, अब म टुङ्ग्याउँछु कि, म टुङ्ग्याउन दिनु। त्यस कारणले गर्दा तपाईँले आफैले चाहिँ अनुभव गर्नुभएको छ यो कुरा। रवि लामिछानेको सन्दर्भमा पनि त्यही हो। हेर्नुहोस्, र उनले अब पछि के भयो भन्दा उनले त्यो 15% सेयर त्यहाँ सुम्पिसके पछाडि त्यो बापतको पैसा चाहिँ तपाईँको उनले लिए होला, तपाईँले पनि त्यो लिनुहुन्छ, सबैले लिन्छ, हामी पनि लिन्छ नि। जस्तै मेरो चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ कम्पनीमा सेयर थियो, हेर्नुहोस्, मैले 3350मा किनेको थिएँ सेयर, 4250 भयो, मैले बेचिदिएँ। हेर्नुहोस् एचडिएलमा, हेर्नुहोस् है, अब त मैले बेचिसकेँ नि, अब एचडिएल डुब्ला कुनै दिन, त्यहाँ मेरो नाम त हुन्छ, हेर्नुहोस् मैले बेच्या भनेर नि हुन्छ नि त रेकर्ड। अनि एचडिएल डुब्यो भने अनि चाहिँ यसको पनि सेयर रहेछ भनेर पुरानो कागज ल्याएर मलाई हातको ल्याउनु मिल्छ त? मैले त बेचिसकेँ नि, म त उम्किसकेँ।
तर दुर्गा प्रसाईले के भनेका छन् भने सूर्य दर्शन सहकारीले चोरीको माल लिएर आएको थियो, जीबी राईले चोरीको माल लिएर आएका थिए। चोरीको मालमा ल आउनुहोस्, चोरीको माल हो, तपाईँ हामी सबै मिलेर खाउँ, तपाईँलाई पनि 15% सेयर भनेर अहिले चाहिँ रवि लामिछाने उम्किन मिल्छ?
फँसी गयो नि रवि लामिछाने त भनेर दुर्गा प्रसाईले भनेका छन्।
अनि यो त यो उदाहरणै मिलेन, यो त मिल्दै मिलेन। हाम्रो नेपाल सरकार छ कि छैन भन्नुहोस् त? सहकारी तथा गैर निर्माण मन्त्रालय छ, सहकारी विभाग छ, सहकारी खोल्न सबैले पाउँछ, कानुन अनुसार सबैले काम गर्न पाउँछ।
अनि इभन तपाईँ नै कानुनको ज्ञाता हो।
भन्नु टुङ्गेन दिउँ, यो दुर्गा प्रसादले बुझ्नुपर्छ कि यो कुरो।
कृपया
फेरि हेर्नुहोस् है, फेरि उहाँको पनि हस्पिटल छ, होइन, उहाँको पनि हस्पिटल छ, फेरि उहाँ त्यहाँ पनि अरूको पनि सेयर होला, हेर्नु त्यहाँ पनि त्यस्तै कुरा आउन सक्छ हो।
दुर्गा प्रसाईलाई बुझाउनुहोस् त तपाईँले।
त्यस कारणले गर्दाखेरि अब यहाँ हेर्नुहोस्, सरकारको निकाय छ, हेर्नुहोस् सहकारी विभाग छ, सबै ठाउँमा दर्ता गरेर जीबी राईले सहकारी खोलेको छ, देशैभरि खोलेको रहेछ, उसले पैसा कलेक्सन गरेको छ र सक्दाखेरि पहिला उसले ब्याज पनि सबैलाई दिएकै छ। तर पछि के भयो भन्दा ऊ डुब्यो। हेर्नुहोस् अब कसरी डुब्यो, अब उसले रियल इस्टेटमा चाहिँ लगानी गरेको छ कि घर जग्गातिर लगानी गरे होला ठुलो, होइन, त्यो कारणले डुबेको होला।
विभिन्न कारणले डुब्यो।
हेर्नुहोस्, तर अब यो डुब्यो भन्दैमा अब यो चाहिँ तपाईँको चोरेर ल्यायो, यो त लिगल चिज हो नि, सहकारीमा पैसा राख्ने त लिगल चिज हो नि, कस्तो चोरेर ल्यायो भन्नुहुन्छ तपाईँ? मिल्दै मिलेन नि यो त। तपाईँ हामीले राखेको छैन सहकारीमा पैसा
तर सहकारीबाट त्यति ठुलो एमाउन्ट चाहिँ टेलिभिजनमा सार्नु त यो त चोरी नै भयो नि।
हो। अब यसमा चाहिँ तपाईँले पनि के, अब मान्छे किन बुझ्दैनन् यो, होइन? हामी नेपालीहरू कस्तो छौँ भन्दा खालि चाहिँ भावना बगिहाल्ने, भावना बगिदिइहाल्ने, अर्काको खुट्टा तान्न पायो भने रमाउने, ताली बजाउने, अर्को चाहिँ आफ्नो चाहिँ आफूलाई चाहिँ काँडाले नै नघोचोस्, अर्काको चाहिँ जिउभरि नै खरोजै खरोज होस् अनि ताली बजाउने छ नि त हाम्रो त नेपालीको चलन। आफूलाई चाहिँ काँडाले घोच्यो भने आइया भन्छ, हेर्नुहोस्, अनि अर्काको चाहिँ जिउभरि नै चाहिँ तपाईँ खटिरै खटिरा होस् अनि त्यो चाहिँ तपाईँको चाहिँ त्यस पछाडि ऊ चाहिँ रमाउन चाहन्छ क्या। त्यस्तो छ हाम्रो बानी, नेपालीको बानी क्या। यो बहुत डेन्जर बानी हो, यसले जोसुकैलाई हान्न सक्छ जुनसुकै बेला। हेर्नुहोस्, खरोच भन्ने कुरा त जसको चाहिँ शरीरमा नै आउन सक्छ नि त्यो। हेर्नुहोस्, म तपाईँ
त्यसो भए दुर्गा प्रसाईले जुन आरोप लगाइरहेका छन् उनी पनि फेरि निकट निकट छन् यस्तै कुराहरूमा, उनी पनि भोलि फस्न सक्छन् भन्ने आशय हो तपाईँको?
टुङ्ग्याइहाल्छु म, होइन, मैले फस्न सक्छन् भनेकै छैन, म त सबैको राम्रो होस्, भलो होस्, जय होस् भन्ने मान्छे। दुर्गा प्रसाईको पनि जय होस्, रवि लामिछानेको पनि जय होस्, बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल सबैको जय होस्, बरु मेरो जय होस्, नभए नहोस्। हेर्नुहोस्, मलाई केही चाहिएको छैन, मेरो केही छँदा पनि छैन, यो सडकमा हिँड्ने अहिले पनि हिँड्दै आयो, हेर्नुहोस् यहाँसम्म पनि छैन, हेर्नु साइकलै छैन नि, के को मोटरसाइकल छैन, होइन।
तपाईँसँग एउटा मोटरसाइकल पनि छैन
बरु जुत्ताको चाहिँ सोल वर्षमा दुईचोटि फेर्नुपर्छ, सोल मात्रै चाहिँ माथिको फाट्दैन, हेर्नुहोस् घिर्सेर के, हेर्नुहोस् त्यो हुन्छ। मलाई चाहिएको छैन, तर सबैको जय होस्, म चाहिँ त्यो कामना गर्ने मान्छे। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यसमा पनि, तर म सत्य बोल्न चाहिँ, हेर्नुहोस् है, म सत्य बोल्न, म दिवसी, म तपाईँलाई भन्छु, म सत्य बोल्न चाहिँ आजसम्म छोडेको छैन कि फेरि सत्यको पक्ष।
किन त्यत्रो त्यो दुर्गा प्रसाईले रवि लामिछानेलाई साधेर सत्यको पक्षमा न्यायको पक्षमा
किन भन्दा मैले दुर्गा प्रसाईलाई पनि बोकेँ एउटा समय, हेर्नुहोस् अहिले पनि भनिरहेको छु, केही कुराहरू दुर्गा प्रसाईले जे चाहिँ जनताको एजेन्डा छ त्यो विषयमा चाहिँ मेरो चाहिँ सहमति छ। हेर्नुहोस्, हर्क साम्पाङको विषयमा नि मेरो सहमति छ जनताको एजेन्डाको सन्दर्भमा, बालेन र रविको सन्दर्भमा पनि जनताको एजेन्डासँग सहमति छ।
घुम बुझ्यौँ, त्यो कुरा बुझ्यौँ तपाईँले भन्नुभयो। जस्तो घुमाउरो तवरबाट दुर्गा प्रसाईले रवि लामिछानेलाई सधैँ निशाना साधिरहेका हुन्छन्, के लक्षित गरेर प्रहार गरिरहेका हुन्छन् वाकबाणी, अब यो किन गर्छन् भन्ने के आपसी दुश्मनी आखिर
होइन, यो गर्न हुँदैन, यो नराम्रो बानी, यो कसैको पनि, कसैले पनि कसैलाई पनि यसरी खिसीटिउरी गर्न हुँदैन।
तपाईँको बुझाइमा के छ?
हेर्नुहोस्, यो चाहिँ के हुन्छ भन्दा यसरी चाहिँ अरूलाई चोरौँला देखाउँदाखेरि बुढ्यौँलाले आफैलाई देखा हुन्छ, होइन। त्यस कारणले गर्दाखेरि कसैलाई पनि होच्याएर के हुन्छ भन्नु न, हामी कस्तो संस्कार छ क्या हाम्रो, अरूलाई चाहिँ होच्याएर आफू डाँडा बसेर अरू चाहिँ होचो भनेर खिसीटिउरी गर्ने हाम्रो बानी छ नि त। हो त्यो गर्दा यसमा म के देख्छु भन्दा मैले दुईवटा उदाहरण तपाईँलाई भने होइन, जस्तै मालिक र कर्मचारीको सन्दर्भमा भने, अर्को सेयरको विषयमा पनि मैले आफ्नै सेयरको चाहिँ उदाहरण दिएर भने हो। त्यस कारणले अर्को अझै तपाईँलाई अर्को कुरा भन्छु म, सजिलो, अझै सजिलो उदाहरण त, तपाईँसँग एउटा बाइक थियो, किन्नु भएको थियो, तपाईँले त्यो बाइक बेच्नुभयो, कसैलाई बेच्नुभयो, त्यो ब्लु बुकमा तपाईँको नै नाम हुन्छ, किने पछाडि पहिला किन्नेको नाम हुन्छ क्या ब्लु बुकमा।
के कृपया।
हेर्नुहोस्, तपाईँले नामसारी गर्नुभयो, नामसारी गरेपछि उसको भइसक्यो, अर्कोको तपाईँले पैसा लिनुभयो, नामसारी गर्नु सक्यो, तपाईँबाट त छुटकारा भयो नि, तपाईँ त्यहाँबाट छुटकारा भएन।
निश्चय पनि।
पर्सिपल्ट उसले मान्छे हान्यो, हेर्नुहोस् त्यो बाइकले मान्छे हान्यो। अब त्यो प्रहरीले तपाईँलाई समाउने हो कि त्यो तपाईँबाट किन्ने सेकेन्ड मान्छेलाई समाउने हो? अब यति उदाहरण दिइसकेँ मैले, अझै पनि लुवाटहरू बुझ्दैनन्, रवि कि रवि रवि भनिरहेछन्। अब बुझ्न पर्दैन, छर्लङ्गै पार्दिनँ नि मैले, छर्लङ्गै भएन, ऐना हेरे जस्तो भएन तपाईँलाई।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
बालेन शाह चाहिँ 84मा राप्रपा प्रवेश गरेर राप्रपाबाट प्रधानमन्त्रीको उम्मेदवार हुने भनेर चर्चा पनि चल्न थाल्यो, के भन्नुहुन्छ?
अब त्यो चाहिँ उनको व्यक्तिगत कुरा भयो, राजनीतिक कुरा भयो। मैले देख्दाखेरि त्यो उनको लागि अब रविन्द्र मिश्रको उदाहरण हेर्ने हो भने त प्रोडक्टिभ नै होला जस्तो पनि देखिन्छ, किनभने उनी चाहिँ के पार्टीमा थिए रविन्द्र मिश्र सुरुमा?
विवेकशील।
विवेकशीलमा हुँदा जुन भोट पाएका थिए, राप्रपामा हुँदा पनि त्यही नै भोट पाए, यहाँ पनि हारे त्यहाँ पनि हारे, त्यो चाहिँ मिल्यो। मलाई छक्क लागेको चाहिँ विवेकशीलबाट साझा राप्रपामा जाँदा पनि, किन राप्रपाले त रेयर भोट मात्रै पाउने हो, एकदमै बदनाम छ नि त पञ्चहरू त होइन, एकदम रेयर भोट पाउने हो। अब तपाईँले भनेको जस्तो भयो भने के हुन्छ त्यो म भन्न सक्दिनँ, तर त्यो होला जस्तो पनि लाग्दैन र त्यो चाहिँ काउन्टर प्रोडक्टिभ होला जस्तो लाग्छ मलाई चाहिँ व्यक्तिगत रूपमा।
नहोला जस्तो पनि छैन फेरि,
त्यो म भन्न सक्दिनँ, तर नहुनु पर्ने हो।
त्यो भयो भने त राप्रपाले फाँड्छ फेरि।
किनभने सुरुमा रवि लामिछानेलाई पनि त्यही भन्थे, राप्रपा राप्रपा भन्थे, भएन त। अनि त्यो होला जस्तो, किन नेपालका राजनीतिक प्राणीहरू अपर्चुनिस्ट छन्, यिनीहरूलाई राप्रपा नेपाल राष्ट्र चाहिएको होइन, यिनीहरूलाई त्यो पद चाहिएको हो। अहिलेसम्म मैले निष्ठाको मान्छे त्यही एउटा प्रदीप गिरी चाहिँ देखेको हो, बाँकी सब चाहिँ राजनीतिक त्यो चटके जस्ता हुन् राजनीतिक
राप्रपा गएर भाजपाले जस्तो अबको प्रधानमन्त्री बालेन शाह हो भनेर राप्रपाले अगाडि बढाइदियो भने चुनाव त फेरि राप्रपाको पक्षमा आउँछ भन्छ।
होइन। अब भाजपातिरै जानु पर्दैन, यी पनि त गिरिजाप्रसाद कोइरालाले कृष्णप्रसाद भट्टराईलाई अबको प्रधानमन्त्री भनेर 56को चुनाव जितेका थिए नि त। पछिबाट जितेर आएर 9 महिना प्रधानमन्त्री हुने बित्तिकै लात लगाएर गिरिजाले फेरि धसाइदिए कृष्णप्रसाद भट्टराईलाई। अब भाजपामा चाहिँ भाजपाको कलेक्टिभ लिडरसिप सिस्टम हो, त्यहाँ चाहिँ
त्यहाँ मोदीलाई देखाएर चुनावमा गयो नि त।
कलेक्टिभ भएको हुनाले त्यहाँ चाहिँ जस्तो यहाँ चाहिँ लिडर सिस्टम छ, यहाँ प्रचण्ड भन्ने बित्तिकै अरू सबै दास, ओली भन्ने बित्तिकै अरू सबै हनुमान, शेरबहादुर भन्ने बित्तिकै अरू सबै भक्तजन भन्ने खालको नि, गिरिजा हुने बित्तिकै सबै दास भन्ने खालको त्यस्तो थियो यहाँ चाहिँ। अब त्यहाँ पनि काङ्ग्रेसको हकमा त्यही हो र काङ्ग्रेसै सिद्धियो नि त अन्त्यमा गएर, डाइनेस्टिकल थियो त्यो गान्धी परिवार इत्यादि भन्ने खालको होइन त्यहाँ। तर भाजपामा चाहिँ कलेक्टिभ लिडरसिप सिस्टम र त्यो रिभल्भिङ चेयरम्यान सिस्टम त्यहाँ हुन्थ्यो। र जस्तो अटल बिहारी वाजपेयी हुँदा पनि त पार्टीका अध्यक्ष त अटल बिहारी थिएनन् नि त। अटल बिहारी भाजपाको प्र्याक्टिसै अर्को हो क्या, त्यो अन्तर्गत मोदीको कुरा भएको थियो। अब यहाँ त बालेन शाह त मोदी जस्तो त होइनन् नि त, बालेन शाहको राजनीति त राप्रपासँग जोडिँदैन नि त।
त्यसरी आएर उदायो भने ल्यायो भने राप्रपाले।
अब त्यो मैले एक्सपेक्ट गर्दिनँ त्यस्तो, मेरो विचारमा पहिलो त त्यस्तो हुँदैन, भइहाल्यो भने पनि त्यो बालेनको हकमा चाहिँ काउन्टर प्रोडक्टिभ। जस्तो यहीँ पनि हुनु न हाम्रो मदन दास दाई मेयरमा उठ्नुभयो नि त, खै केही पनि भएन नि, हाल्दै हाल्दैन नि राप्रपालाई त भोट। रविन्द्र मिश्रलाई हेर्ने हो भने चाहिँ सानो सम्भावना छ होइन,
तर सुधारिएर आयो नि त अहिले राप्रपा।
सुधारिएर आयो भने त राप्रपाकै नेताहरू सुध्रिएका हुनाले सुधारिएर कमल थापा जस्तोलाई दण्डित गरे नि त उनीहरूले। रविन्द्र लिङ्गदेनको आफ्नै छवि थियो नि त, राजेन्द्र लिङ्गदेनको त आफ्नै छवि थियो नि त।
राजेन्द्र लिङ्गदेन।
राप्रपाको हेडसिपको लागि त कुनै
अहिले राप्रपा बिस्तारै पहिलाभन्दा रिभाइभ भएछ। बालेन शाह आयो भने जुर्मुराएर उठ्यो भने त सोत्तर पार्ला नि।
म चाहिँ त्यस्तो खालको अपेक्षा गर्दिनँ। अब के हुन्छ त्यो म भन्न सक्दिनँ मेरो विचारमा। अब किनभने बालेन शाहको त्यो हाइट पनि होइन, त्यो सङ्कट राप्रपालाई हुँदा पनि होइन। राप्रपाको सङ्कट भनेको उनीहरूको आन्तरिक कलह हो, उनीहरूको अवसरवाद हो, उनीहरूको बेइमानी हो। प्राप्त उपलब्धिलाई चाहिँ व्यक्तिगत नाफा घाटामा किन बेच, सबै कमल थापाले त सबै 30 लाख 25 लाखमा ती सबै बेचेरै हिँड्थे नि त, त्यस्तो खालको थियो।
दोकान थापे पदलाई।
24 सिटसम्म थियो। नेपाली जनताले माया नगरेको होइन राप्रपालाई। बिचमा त यस्तो अवस्था आयो कि मालामाल त राप्रपा नै हुन्थ्यो, 18 सिट हुन्थ्यो, उही सरकार चलाएर हिँड्थ्यो। यो काङ्ग्रेस एमालेको
लडाबातीको फाइदा।
को फाइदा उसलाई हुन्थ्यो। नेपाली जनताले त्यो सब कुरा हेरिरहेको थियो, यिनीहरू चाहिँ गलत मान्छेहरू छन् भन्ने लागेको लागे लागेको लागे उनीहरू किनार लागेका हुन्।
तर हराइसकेको फेरि यो राजेन्द्र लिङ्गदेन कार्यकालमा त रिभाइभ भएर आयो।
अनि उतापट्टि फोहोरी छन् नि त, अनि यतापट्टिको गन्दगीबाट चाहिँ सङ्लिएपछि राप्रपा देखिएको, राप्रपा आफै सङ्लिएको भन्ने त होइन नि यिनीहरू।
बालेन जस्ताहरू आयो भने फेरि रिभाइभ हुनसक्छ।
होइन, बालेन जस्ता चाहिँ अब तपाईँहरू के बुझेर भन्नुहुन्छ, मैले त बालेन शाहलाई अहिले नै मूल्याङ्कन गर्ने बेला भएको छैन भन्ने मेरो स्ट्यान्ड हो।
जनताहरूले त अधिक रुचाए फेरि।
जनताले अधिक रुचाएको होइन, यिनीहरूलाई नरुचाएको हो बाबु।
यिनीहरूलाई जसलाई भोट हाल्थे, केशव स्थापितलाई रुचाउनु पर्ने कारण के थियो? फटाओ अर्कालाई हालिदिउँ भनेर फालिदिएको। ती नमिता कि के अरे डिपुटी मेयर अहिले कि सुनितालाई मेयरमा एमाले उठाइदिएको भए उनले नै जित्थिन्, अथवा चन्द्रप्रभा होइन काङ्ग्रेसकी डिपुटी खड्गी हरिप्रभालाई उठाइदिएको भए उनले नै जित्थिन्।
सुनिता, हरिप्रभा।
यहाँ बालेन शाह भन्ने कुरै आउने थिएन। यो त बालेन शाहलाई जिताएको हो भने यिनीहरूलाई हराएको। अब कमसेकम त्यो सार्थक पनि भयो। बालेन शाह त्यहाँ पुगेर भ्रष्टाचार गरेको फलानु गरेको कुरा त सुन्नु परेन नि हामीले, तोडफोड गरेको इत्यादि गरेको भन्ने मात्रै सुन्नु परिरहेछ। जनताले त्यसलाई राम्रो भनिरहेछन्, किनभने कसले सार्वजनिक जग्गा मिचेर कसले घर बनाउँथ्यो त भन्दा पावरले। यिनीहरूलाई हान्नुपर्छ भन्ने जनतालाई लागिरहेको थियो, बालेन शाहले आएर हानिदिए, त्यति त हो नि कुरा त।
पहिलाभन्दा बालेन शाहको कार्यकालमा काठमाडौँ केही सुधारेको पाउनु भएको छैन त?
होइन, मौलिक रूपमा त के सुधार, तोडफोड मात्रै भएको छ अहिलेसम्म, मौलिक रूपमा त केही पनि भएको छैन नि त।
सुन्दरता क्लिनको हिसाबले
क्लिनमा छ, वृक्षारोपणमा पनि अलिकति छ, तर समष्टिमा नै चिजलाई हेर्नु पर्यो। अब मैले के पाएँ त भन्दाखेरि त के पनि पाएको छैन, न एक थोपो पानी पाएको छु, न अनुशासन पाएको छु। जस्तो अहिले मद्यपान धुम्रपानमा कडाइ ल्याइरहेछ, अब हेरौँ
सुरुवात त छ भयो।
होइन, अब हेरौँ न त्यसलाई चाहिँ। जस्तो सार्वजनिक ठाउँमा त्यो गर्न पाइँदैन भन्ने कुरा त नियम कानुनै छ, तर चाहिँ होटलमा छिर्न सकिँदैन धुम्रपाने मद्यपानेहरूको चाहिँ।
अब बेच्नै नपाउने बनाइदिएपछि त।
अब बेच्दै नपरे, अब हेरौँ न त्यसलाई कतिको चाहिँ उनले चाहिँ एक्सनमा लैजान सक्छन् होइन। तर बालेन शाह चाहिँ अरूको जस्तो आलोचित, अरूको जस्तो चाहिँ बदनाम यस्तो छैनन्। त्यो नै लाख बन्यो हामीलाई त, तर भित्रभित्र के भएको छ थाहा छैन। जस्तो अब जुन यो तोडफोडको कुरामा त्यसरी खण्ड, अहिले तपाईँ काठमाडौँमा हेर्नुहोस् न, चारतिर सडक कोतर्ने काम मात्रै भएको छ। अब 3 महिना अगाडि भएको पिच हाम्रो सम्पत्ति हो नि, 3 महिना अगाडि गरेको पिच अब त विनष्ट भयो, फेरि गर्नु पर्यो, फेरि के हुन्छ पनि थाहा छैन। त्यो त यही नगरमा भइरहेछ, किन हुन्छ त यस्तो?
फेरि ठुल्ठुला सडकहरू त फेरि महानगरको क्षेत्राधिकारभित्र पर्दैन, साना गल्ली सडकहरू।
होइन, सानै हाम्रो गल्लीकै घटेकोलाई हामी जहाँ हाम्रो आफ्नो पिर त भन्ने हो बाबु, हामी जहाँ छौँ त्यहीँभित्रको यो खनखान किन हुन्छ त? 3 महिना अगाडि पिच गरेको घटेकुलामा। अब सडककै कुरा गर्ने भने म अहिले पनि फेरि भन्छु,
फेरि भत्काइदियो।
धमा हेर्नु न अहिले काहीँ पनि पुरै तोडफोड गरिरहेछ। 3 महिना पढाए मात्रै त्यो पिच भएको हो।
तर पहिला जस्तो अव्यवस्थित तार, अव्यवस्थित घर घरमा बोर्डहरू त्यो त हटायो, अहिले त क्लिन देखिन्छ
अब भनिहाल्यो, त्यसमा सानो एउटा आशाको किरण पलाएको छ होइन।
बालेन शाहबाट।
अहिलेको नेतृत्वबाट भनौँ न, अब त्यो बालेन शाहलाई भनौँ, अब के हो त्यो, अब त्यहाँभित्रको होइन भ्रष्टाचार भयो भन्ने पनि हामीले सुनेको छैन। त्यो चाहिँ ठुलो एसेट हो बालेन शाहको होइन। अब जथाभावी केशव स्थापित जस्तो बकबक गरेर हिँड्ने त्यो पनि सुनिएको छैन। यी कुराहरू चाहिँ बालेन शाहका छन्। तर मौलिक रूपमा मेरो मत भिन्न कहाँ छ भनेदेखि यसरी आज पनि म यो बारदलीको नजिकमा पुगिरहेको थिएँ होइन। बारदली जुन रेस्टुरेन्ट छ अनामनगर पारीको, कुन ठाउँ हो त्यो,
बिजुली बजार।
बिजुली बजारको ठ्याक्कै बारदलीको घर सेफ छ, त्योभन्दा मासतिरका 3टा 4टा घरहरूमा सानो एउटा व्यवसाय गरेर बसेका मान्छे थिए, त्यो तोडफोड हो। त्यहाँभन्दा अगाडि फेरि त्यो बन्द छ, अलि मासतिर फेरि तोडफोड भएको छ। त यसरी खण्ड खण्ड किस्ता किस्ता गरेर तोडफोड गर्ने होइन, श्वेतपत्र जारी गर्नुपर्छ नगरपालिकाले र यो यो ठाउँमा आपत्तिजनक संरचना छ, गैर कानुनी छ, त्यसलाई हामी चाहिँ पुनर्व्यवस्थित गर्दैछौँ। तपाईँहरू चाहिँ नियमअनुसार जति छोड्ने भनेको छ सडक त्यति छोडिकन क्लियर भएर बस्नुहोला, अन्यथा नगरपालिकाले चाहिँ बुलडोजर लगाउँछ। यो भन्नु जस्तो यो हाम्रो भद्रा घरले भएको एरिया त्यहाँ तोडफोड भयो होइन। त्यस कारणले यसरी खण्ड खण्ड होइन,
भद्रा घरेले त त्यसलाई समर्थन गरिन्, अहिले त्यहाँ राम्रो सुन्दर बनेको छ।
अब त्यस्तै खालकाले अतिक्रमण गरेको थियो नि, समर्थन गर्नु इनफ हुँदैन नि, यहाँसम्मको क्षतिपूर्ति तिर्नुपर्छ। उनी त मन्त्री थिइन्, त्यही ब्रान्डलाई प्रयोग गरेर उनले त्यो दुरुपयोग गरेको त हो नि। तर त्यो एउटा मात्रै दृष्टान्त होइन नि, यस्तो जहीँ तहीँ भएको छ नि त। जस्तो तपाईँ धरानमै जानुहोस् न, जहाँ अस्ति अर्को साम्पाङवाला चाहिँ विवाद भयो, त्यो जग्गा त सरकारले अधिग्रहण गरेर क्षतिपूर्तिसहित सट्टा भर्न जग्गा दिएर मोरङमा उनीहरूलाई पठाइसकेको, पछि बिचौलियाहरूसँग मिलेर त्यो व्यक्तिगत सम्पत्तिको रूपमा नै रह्यो। लिँदा सातौँ चरणमा जुन मान्छेले त्यो अहिले हकभोग गरिरहेको थियो उसले चाहिँ पैसा हालेर किनेको जग्गा हो त्यो। अब पैसा हालेर किनेको जग्गामा त व्यक्तिगत सम्पत्ति त संविधानले ग्यारेन्टी गरेको छ। अब नगरपालिका आइलाग्यो, छोड होइन भने भत्काउँछु भन्यो।
अब त्यसलाई चाहिँ त्यसैलाई वाह वाह गरे मान्छेले, मान्छेको व्यक्तिगत सम्पत्ति तोडफोड गर्न पाइन्छ र? उसले त विरासतमा यहाँ सिमसरी चाहिँ मालपोत कार्यालयमा गएर पास गरेर पैसा हालेर मालपोत कर तिरेर राजस्व तिरेर लिएको छ। बालुवाटारको कुरा पनि त्यही हो।
त्यो मालपोत पास गर्नेलाई कारबाही गर्नु पर्यो।
त्यसमा त तह तहका कर्मचारी छन् नि त्यहाँ। उसले मिनबहादुरले त उसले ढ्याप गरेर 2 लाख बुझाएर त्यो जग्गा किनेको छ। तर त्यो पनि खण्ड त्यसरी त्यो बालुवाटार त्यसो गर्नु हुँदैन। जस्तो योभन्दा ठुलो घोटाला चाहिँ बाल मन्दिर क्षेत्रमा गरेको छ र त्यो गणेशमान परिवारले गरेको भन्नुहुन्छ। अनि तपाईँ एउटा मिनबहादुरलाई मात्रै घोचेर हुन्छ? एउटा चाहिँ भद्रा घलेको घर मात्रै भत्काएर हुन्छ? बार्दली घरको बार्दली रेस्टुरेन्ट छेउको घरलाई मात्रै भत्काएर हुन्छ? बार्दली चाहिँ भत्काउनु पर्दैन त। मैले बार्दली लक्षित गरेको होइन, फेरि
त्यो एउटा उदाहरण मात्रै हो।
मात्रै लिएर आएको मैले, त्यो त छैन नि त यहाँ। त्यसकारण म नगरपालिका होइन, समग्रमा राम्रो नराम्रो भन्दा पनि केही गर्न खोजेको जस्तो देखिन्छ।
समग्रमा भनेको राम्रो छ कार्यकाल, आश लाग्दो छ
आश्वास नगर्नु न त बढी विशेष किन तपाईँहरू मालपानी खानुहुन्छ कि हो घाँटे?
होइन, आश लाग्दो त्यो जनताहरूले पनि त्यो भन्छ नि।
होइन, भोलि निराशामा परिणत भयो भने हिजो माओवादीमा सानो आश गरेको हामीले आतङ्ककारी कुटी कुटी मार्नुपर्छ भने फटाहरू 50 लाख मूल्य तोकेको होइन, अब अहिले प्रचण्ड नै कमाउन लागे अनि आश गरी निराशामा हिँडेन भोलि। समभावमा बस्नुपर्छ। बालेन शाहमा कन्ट्रोभर्सी छैन, बालेन शाहले भ्रष्टाचार गरेको पनि सुनिएको छैन, तर उनको कार्यशैली आफ्नै प्रकारको छ। हामी भन्छौँ समष्टिमा चाहिँ नगरपालिकालाई चाहिँ रिस्ट्रक्चर गर्नुपर्छ। सबका सब ठाउँमा चाहिँ बदमासी छ, एक ठाउँमा मात्रै छैन, सबै सडकहरू मिचान भएका छन् होइन। त्यसको लागि एउटा श्वेतपत्र जारी गर्नुपर्छ नगरपालिकाले र साङ्गो पाङ्गो एकैचोटि एक्सनमा ल्याउनुपर्छ। र अहिले 5 वर्षको कार्यकाल 4 वर्षको कार्यकाल हुन्छ नगरपालिकाको, अहिले नै किन मान्छेको घरमा जाइ लाग्ने भने पहिला चाहिँ नीति ल्याउने अनि उनीहरूलाई अवसर दिने। जस्तो सडकमा व्यवसाय गर्ने, मकै पोल्ने, कागती बेच्ने, सारा गर्ने जो मानिसहरू थिए उनीहरूलाई चाहिँ धरपकड हटाउने कुरा भयो होइन। उनीहरू चाहिँ कति त्योसँग पेसामा जोडिएका मानिसहरू चाहिने नचाहिने काममा जोडिन बाध्य भएका भनेर सुनेको छु। ती पनि त हाम्रै नागरिक हुन्, तिनको आवाज पनि त हामीले दिनु पर्यो
अब यो अरूले मिसन 84 भने जस्तो मिसन 84को नाममा बालेन शाह प्रधानमन्त्रीमा उठे भने अरू कुनै पार्टीबाट वा स्वतन्त्रबाट के हुन्छ त?
होइन। के प्रधानमन्त्री त्यसरी हुँदैन क्या, पहिला दलले बहुमत ल्याउनु पर्यो अनि संसदीय दलको नेता
निर्वाचित प्रधानमन्त्री छैन, यो नेताहरूले चाहिँ बठ्याइ गरे त्यो बुँदा हटाए, त्यो भएको भए चाहिँ अहिले सबै साइड लाउँथे होइन?
होइन। त्यो बठ्याइ होइन, त्यो चाहिँ माओवादीले त्यतिखेर कार्यकारी राष्ट्रपतिको कुरा गरेको थियो। यो
जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री वा राष्ट्रपति भनेको भए त आजको दिनमा ओली प्रचण्ड देउवाले कुनै हालतमा पनि प्रधानमन्त्री जित्ने थिएनन्। बालेन शाह जस्ता तपाईँहरू जस्ता मान्छेहरूले जित्थे अथवा रवि लामिछानेहरूले जस्ताले जित्थे होला।
त्यो गौण प्रश्न हो। त्यो मान्छे कस्तो हुन्थ्यो भन्ने महत्त्वपूर्ण प्रश्न हो। म कस्तो हुन्थेँ त
तर तपाईँ भएको भए आज जनताहरू एउटा जनलहरको पछि हिँडेका बेला तपाईँले झ्याप्पा हाने भने त ओली प्रचण्ड देउवालाई त हान्थेनन्।
होइन बा, म पनि फटाइ गर्थेँ कि अब हाई टाइम हो क्या, अब फटाइको गुन्जाइस छैन, अबको फटाइले चाहिँ गोदाइ खान्छ। हाई टाइम छ, ठिक छ, त्यसो भने त्यो अनुसार
त्यो व्यवस्था ल्याउनु पर्यो नि त, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री वा राष्ट्रपति।
अब त्यसको लागि त संविधानै संशोधन भनेर हुँदैन, त्यसको लागि चाहिँ 2/3 चाहिँ ल्याउनु पऱ्यो, लाइक माइन्डेडहरू एक ठाउँमा आउनु पऱ्यो। हामी मिल्दै मिल्दैनौँ, हामी एक ठाउँमै आउँदैनौँ, कोही पनि मिल्दैन नि त
त्यति बेला त्यो राख्न नमानेको यस्तै कारणले रहेछ।
होइन। यस्तो कारणले होइन, त्यति बेर माओवादीले त्यो कुरा उठाएको थियो, त्यसमा डिक्टेटर्स,
एमाले पनि पहिला उठायो, पछि चाहिँ काङ्ग्रेसले नमानेको, एमाले पनि त्यतै गएर मिलो।
त्यसमा उनीहरूले माओवादी देखे, डिक्टेटरसिप देखे क्या। त्यो बहस त हाम्रै जीवनमा भएको हो नि त, हामीले नै सुनेको हो नि त्यो। त्यहाँ उनीहरूले माओवाद देखे क्या, फाँसी डिक्टेटर हुने यो षड्यन्त्र हो भनिदिए। माओवादी पनि के भयो, अवसरवादी नै थियो, हच्क्यो। त्यसपछि आजको सिस्टम आएको हो
तर त्यो भएको भए त आज यिनीहरूका हातमा सत्ता जान्थेन।
होइन। जसकामा जान्थ्यो त्यो कस्तो हुन्थ्यो त भन्ने कुरा आयो नि त। तपाईँ प्रचण्डलाई देखिरहनु भएको छैन, 19 सिट जितेको छ होइन, 19 सिट कस्तो मोलतोल गरेर के भएका छन् त त्यस्ता फोहोरी नेता भए ठाउँमा। अनि तपाईँ सुरेन्द्र केसीबाट अहिले नै के आशा गर्नु? पर्खिनुहोस् न, म पनि त माझिनु पऱ्यो। बालेन शाह भन्नुहुन्छ, पर्खिनु पऱ्यो। हिजो अर्को साम्पाङ भन्थे, रवि लामिछानेको भन्दा अर्काको नामै आउँदैन थियो, यहाँ आउँथ्यो। अनि अहिले किन कम भयो त त्यो? रवि लामिछानेले केही बिगारेको त छैन, गर्दैछन्, हिँड्दैछन्, लोकप्रियता घट्दैछ। समाज त त्यस्तै हो नि त यो। त्यसकारण हौसिनु हुँदैन, पर्खेर हेर्नुपर्छ।
तपाईँ भनेको अबको निर्वाचनमा केमा लड्ने चाहना छ त? मेयरमा, प्रदेश सांसद, सङ्घ सांसद, यो बाहेक त छैन अप्सन फेरि।
होइन, अब म त बौद्धिकको लागि त राष्ट्रिय सभा हो मैले देख्दा। अब यी फटाहरूले त्यहाँ पनि लगेर
राष्ट्रिय सभा त त्यो टिके प्रथा हो फेरि।
अनि टिकोसीको जे पनि त्यहाँ त बौद्धिक मनमोहन पनि त राष्ट्रिय सभाबाट प्रधानमन्त्री भएको होइन भारतमा। त्यो त टिके सिके यिनीहरूले बदनाम गरेर पो टिके भयो त
हाम्रो त संविधानमा छैन त्यो व्यवस्था, राष्ट्रिय सभाको मान्छे राष्ट्रपति हुन्छ भनेर।
होइन, राष्ट्रपति होइन।
प्रधानमन्त्री।
मेरो एकैचोटि प्रधानमन्त्री भन्ने कुरा पनि त बढी महत्त्वाकांक्षा हो नि त। मेरो भनाइ के भने बौद्धिकहरूको माइनोरिटीहरूको लागि चाहिँ अपराध त्यो पनि हारेका दुम्बालाई लगेर थुपार्ने, आफ्ना गर्लफ्रेन्डलाई लगेर थुपार्ने थलो बनाइदिए हरामीहरूले, त्यसपछि नै बदनाम भयो। एउटा भूमिका खेल्ने हो, कहीँ बस्छ तपाईँ पत्रकार हुनुहुन्छ त्यहाँबाट भूमिका खेल्नुहोस्, म बौद्धिक छु यहाँबाट भूमिका खेल्छु, कुनै एउटा इन्जिनियर छ उसले प्रविधि गर्छ। तर यहाँ उल्टो भयो, अब एउटा इन्जिनियर मेयर हुनु पर्यो, एउटा जर्नेल एमपी भयो, अनि एउटा नन प्रोफेसनल मान्छे गएर कमान्डर इन चिफ भयो, त्यसपछि नै बिग्रेको हो।
पूर्व आइजीहरू सांसद भएर आए।
त्यस्तो भइदियो, त्यसपछि बिग्रेको हो होइन। त्यस्तो हुँदैन। ल तपाईँ ठिक छ, सुरक्षामा तपाईँको ठुलो योगदान छ, तपाईँको जस्तो व्यक्तिको स्किललाई हामी चाहिँ राष्ट्रिय सभामा प्रयोग गर्छौँ भन्ने अभ्यास ल्याउनु पर्नेमा अब निजामतीमा त्यही भयो होइन। 5 दिन अगाडि चाहिँ राजीनामा दियो भनेदेखि आफ्नो अनुकूलको प्रमुख सचिव बनाउन पाइँदो रहेछ, त्यो लठुवालाई राजदूत बनाइदिन्छु भनेर राजीनामा दिन लाउने, अनि अर्को लठुवालाई ल्याएर चाहिँ मुख्य सचिव बनाइदिने। त्यहीँबाट त हो नि लीलामणि पौडेलहरू निस्केका, त्यहीँबाट हो यो लोधरेहरू निस्केका। त्यसपछि निजामती पनि बर्बाद भयो, प्रहरी पनि बर्बाद भयो। अब अहिले त्यो रोग चाहिँ सेनामा आइपुग्यो, कसैको पनि सर्टिफिकेट चाहिँ सक्कली थिएन। मैले त हिजैदेखि भनेको, प्रखर भनौँ भने कुटिहाल्छन्। लुप्दो स्वरमा म भन्थेँ, नेपालको हायर एथोरिटीमध्ये सबैको कि त मार्कसिट नक्कली छ कि चाहिँ नागरिकता नक्कली छ भन्। आज मैले त सङ्केत गरेको त त्यही बेलादेखि हो नि, अब कोही पनि मानेन। सुरेन्द्र केसी राजदूत हुन नपाएर कराइजान्छ भने खान्छन् खुँदो। अब बौद्धिकको कुरा सुन्नुपर्छ, मिडियाको कुरा सुन्नुपर्छ। उति बेला मिडियामा एउटा रिपोर्ट आयो भनेदेखि तत्काल चाहिँ सङ्कटकाल बस्थे एथोरिटीहरू।
अब यो एनसेल किनबेच भयो, पटक पटक कर छली गरेको, कर नतिरेको, के के आरोप लागेको एनसेलले 1.5 खर्बमा किनेको कम्पनी 7 अर्बमा बेचेर हिँड्यो भनेर समाचार।
अब मैले त त्यो नै नमिल्ने कुरा हुन्छ। 1.5 खरबको एसेट कसैले पनि 6 अरबमा बेच्यो भन्ने कुरा नै हास्यास्पद हो।
सम्पत्ति
सोसियल मिडियामा चाहिँ चाहिने जति लिइसक्यो, खोक्रो भएपछि कागती जस्तो चुसेर फालिदियो भन्छन्। दुर्गा प्रसाईको कुरा मान्ने भने अब मोबाइल चलाउने मान्छे नै कोही छैन त किन बस्छ यहाँ, बुढाबुढी मात्रै छन्। ऊ त कमाउन आएको, कमाउने स्थिति भएन, उठेर गयो भन्छन्। अब ठुल्ठुला अर्थविदहरूलाई ल्याएर राख्नुहोस् यहाँ, किन त्यो भयो, कसरी त्यस्तो भयो।
चलखेल हो कि केही,
अब चलखेल त सबैमा चलखेल देख्ने चलन छ यहाँ। प्रचण्डै त्यसको पैसा बुझ्न दुबई गएका भन्दै अब चलखेलकै कुरा गर्ने हो भने त अब सत्य त तथ्यमा आधारित हुनुपर्ने हुन्छ, तथ्य त आउनै बाँकी छ। सामान्यतया उनीहरू मुनाफा कमाउन आएका हुन्, उचित मुनाफा अब देखेनन्, फर्केर गए, कत्रो कुरा छ र यहाँ। अब हामीले जसले पनि त्यही हो।
व्यापारीले फाइदा हेर्छ।
अब हाम्रो दुर्गा प्रसाईको, सुनिल शर्माहरूको भनाइ चाहिँ के छ भने स्वदेशी व्यापारी जतिलाई दपेटा दिने, विदेशी व्यापारी जतिलाई चाहिँ प्रवर्तन गर्ने सरकारको नीति भएको हुनाले यो दिन आएको भन्ने छ। अब हामी देखिरहेछौँ, मिनबहादुरलाई पनि थुनेको छ, सुनिल शर्मालाई पनि थुनेको छ, दुर्गा प्रसाईलाई चाहिँ माफिया भनेको छ, सुन तस्करहरू कहाँ छन् कहाँ छन्। अब अहिले त्यसबाट डाइभर्ट गर्न पो बा हामीलाई चाहिँ एनसेलको कुरा ल्याएको हो कि, सबै कुरा नआइकन बोल्नु अलि हतार हुन्छ।
एउटा भिडियो भर्खर हेर्नुभयो होइन, के छ यसमा प्रतिक्रिया चाहिँ?
अनि त्यो त अब बडी ल्याङ्ग्वेजको महत्त्व हुन्छ पब्लिक लाइफमा होइन। अब यिनीहरू चाहिँ अब न्यू कमर भन्ने कि अब अर्कै संस्कृतिबाट आएको भन्ने कि, अब त्यो बडी ल्याङ्ग्वेजको मर्मलाई कहाँ कस्तो बडी कहाँ कस्तो एक्सप्रेसन भन्ने कुरा नबुझेपछिको स्थिति हो त्यो।
31 31 जना छुटेको विषयलाई मन्त्रीले गलल्ला हाँसेर मजाक बनाए होइन।
अब त्यो खेदजनक हो, किनभने त्यो 31 को प्रकरण आफैमा आपत्तिजनक छ। किनभने त्यो उनीहरूले यिनीहरूले जस्तो चाहिँ आशा चपुमा पाएको टिकट पनि होइन, त्यो प्री कन्फर्मेसन हुन्छ, त्यसमा कनेक्टिङ सिस्टमहरू हुन्छन्। एक ठाउँको फ्लाइट डिले भयो भने चार ठाउँको फ्लाइट छुट्छ। त्यो नबुझ्ने अब अबुझहरू नेतृत्वमा भएपछि त हामीले आशा गर्ने कुरा नै केही हुँदैन।
लाइन मिनिस्ट्री नै नबुझ्ने अबुझ हो नि त।
होइन, मिनिस्टर भन्दा पनि त्यो नेवानी त एउटा प्रोफेसनल इन्स्टिच्युट हो नि, त्यो त बिजनेस इन्स्टिच्युट हो। त्यो त त्यसले त बिजनेसको एउटा डिसिप्लिन पनि नबुझेको भए बुझ्नै पर्ने हुन्छ। अब तिनीहरूले चाहिँ भक्तिभावको नाममा यो हरकत हुन दिएको त उनीहरूले हो नि त, मन्त्रीले नै त यो गरेको त होइन। अब त्यहाँ के कति टिकट सङ्ख्या कस्तो सबै कुरा त बर बुझारत गर्ने कुरा त नियमित फ्लाइटमा त आउने होइन होला। यदि त्यो हो भने त्यो बुझ्ने निकाय भनेको त नेवानी हो, उसले त्यसलाई चाहिँ व्यवस्थापन गर्न नसके बापतको जवाबदेहिता लिनुपर्छ। मन्त्री चाहिँ अब लाइन मिनिस्ट्रीको हिसाबले मोरल्ली जिम्मेवार हुन्छन्। मैले देख्दा यो एकदमै कारवाहीको विषय हो। यो
तर मन्त्रीले हाँसेर मजाक बनाए, दुनियाँमा यस्तै हुन्छन् भिआइपी फ्लाइट, भिभिआइपी फ्लाइटहरूमा भनेर।
बिचरा त्यो उनलाई थाहा नभएको। भिभिआइपी फ्लाइट भनेको नाङ्गो नाच्ने हो र? भिभिआइपी फ्लाइटमा संस्थाको नियम लाग्दैन, प्यासेन्जरको राइट हुँदैन, इन्टरनेसनल कानुनहरू त्यसमा आकर्षित हुँदैनन्। त्यो के त्यसमा चाहिँ हाँस्नुपर्ने, बरु उल्टो हाँसिरहेछन् यहाँ।
प्रधानमन्त्री चढ्ने भएपछि 31 जनालाई छोडेर जहाज उडो, सधैँ ढिला भएर यात्रुले हैरानी खेपेको, त्यति बेला चाहिँ 2 घन्टा अगाडि नै टाप गर्छ।
अब त्यो बुझिन्छ। त्यो जस्तो लोकेन्द्र मगर चाहिँ भिसा बिना दुबई पुगेका थिए केही वर्ष पहिला, पर्यटन मन्त्री थिए उनी पनि। अब त्यो त मन्त्रीको दोष त होइन होला। त्यहाँ भिसा चाहिन्छ कि चाहिँदैन, त्यो कहाँ चाहिन्छ, त्यो कसले हेर्नुपर्ने, कसरी चाहिँ त्यो चाहिँ एप्लाई हुनुपर्ने भन्ने कुरा सम्बन्धित एथोरिटीले हेर्नुपर्ने होइन। दुबईमा पुगिसकेपछि हेर्दा त भिसा छैन, अनि त्यहाँ मान्छे हाँसे, without visa how it possible भन्ने कुरा आयो त्यहाँ। अब त्यो जिम्मेवारी मन्त्रीको भन्दैन नि त,
यहाँ त मन्त्री भनेपछि झोला बोकेर जहाजमै लड चढाएर आउँछन्।
बास हो। त्यो चाहिँ समस्या हो। त्यो मन्त्री भन्ने बित्तिकै केही हेर्नै पर्दैन भन्ने दासत्वले त्यो गल्ती त्यहाँ भइरहेछ। अब यहाँ पनि त्यही भयो। अब प्रधानमन्त्रीले कतिजना चढ्ने कतिजना प्रधानमन्त्रीलाई थाहा छैन, पोसिबली मन्त्रीलाई पनि थाहा छैन। अब 2 घन्टा अगाडि नै यो त हजुर अलि मिल्दैन यस्तो भन्ने काम त त्यो नेवानीको होइन र। त्यस कारणले कडाभन्दा कडा कारवाहीको विषय हो यो। यसरी छाडा छोड्नु हुँदैन क्या। राजाको पालामा बडा महारानी लेख्नुपर्नेमा गुखापत्रले चाहिँ एक ठाउँमा मुमा बडा महारानी लेखेछ, तुरुन्तै जागिर गइहाल्यो नि त। तब त्यो संस्थाले आफूलाई धानेर लिएर आयो नि त।
त्यसपछिकाहरूलाई पनि डर भयो।
सिद्धिको नि, बोल्नै डर लागिहाल्छ नि त्यसपछि। तपाईँ एउटा शब्द तपाईँको चुइयो भने, जस्तो त्यो म पनि अहिले सम्झिरहेको छु, एउटा टिभीमा मसँग एउटा नेताले चाहिँ अशिष्ट व्यवहार गर्यो, त्यो मान्छेको मैले त्यस पछाडि त्यस्तो फ्रिक्वेन्ट अन्तर्वार्ता फेरि देखाएको छैन। तर्सिन्छ नि, हामीलाई नै कुटिदिने हो कि भन्ने हो नि त त्यो त। जस्तो अब हामीले चाहिँ त्यो कुरालाई लाइमलाइटमा ल्याइदिनु पनि पर्छ, किनभने राम्रो काम गर्दा पनि गाली नै गर्ने, नराम्रो काम गर्दा पनि गाली नै गर्ने, यिनीहरूको कामै यस्तै हो भन्छन् नि फेरि हामीलाई पनि। जस्तो नेवानी त ऋणमुक्त भयो नि त होइन, त्यो ठुलो कुरा हो नि त। त्यो त चाहिँ चान्चुन 56 अरबको ऋणमा थियो। त्यो संस्था चाहिँ ऋणमुक्त हुन्छ होला भनेर मैले कहिले कल्पना गरेको थिएन।
नेवानी होइन, आयल निगम।
ए आयल निगम ऊ 48
नेवानी त अहिले टाट पल्टिने अवस्था छ, झन् यस्ता हरकत गर्छन् झन्।
नेवानीमाथि त 48 अरबको ऋण छ। यस्तै कारणले त्यो 48 अरब भएको भनेर जुन भाइले त्यहाँ प्रतिक्रिया दिइरहेको थियो, पर प्यासेन्जर 10,000 दिएर 31 जनालाई त त्यहाँ पाल्नु पऱ्यो नि त नेवानीले होइन, होटलमा।
होटेलमा
हो त्यस्तै हरकतबाट यो टाँट पल्टेको भनिरहेछ उसले।
त्यसमा त डबल खर्च भयो फेरि, एकतिर उता प्यासेन्जरको ऊ छुटो, अर्कोतिर ती प्यासेन्जरलाई पुऱ्याउनु त फेरि राज्यले पुऱ्याउनु पर्यो, नेवानीले पुऱ्याउनु पर्यो।
यस पुर्याउनु पर्यो।
अझ तपाईँले भने जस्तो कनेक्टिङ फ्लाइट दुबई टु अर्को देश रहेछ भने त त्यो टिकट पनि म्यानेज गरिदिन पर्यो, गन्तव्यसम्म पुऱ्याउनु पर्यो।
पऱ्यो त्यो त पऱ्यो, सबै पऱ्यो, त्यो त पऱ्यो पऱ्यो। यो त खालि प्राविधिक र पैसाको कुरा मात्रै भयो। मुख्य कुरा त उसलाई त त्यहाँ लिन आएको हुन्छ मान्छे, उसले छुट्टी लिनु पर्यो, रिसिभ गर्थे।
रिसिभ गर्न आएको हुन्छ।
तपाईँलाई विदेश थाहा छ नि त, कति गाह्रो छ त हामीलाई त्यहाँ,
ड्युटीको टार्गेट हुन्छ, यो दिन आइनुहोस् भने त्यो जागिर गयो हुन्छ।
ड्युटीको टार्गेट हुन्छ, अनि त्यो सब कसरी म्याच गर्छन् त यिनीहरूले? त्यस कारण यिनीहरूले यो गरेको चाहिँ क्षमा दिन लायकको गल्ती होइन, यो अपराध हो, यो मिस्टेक होइन, ब्लन्डर हो यो।
तर मन्त्रीले हाँसेर मजाक बनाइदिन्छ।
मन्त्री त अब नेपालमा जो पनि मन्त्री हुन्छ त्यसपछि त्यस्तै हो नि त। सहायक मन्त्री दिएर बिस्तारै केटाहरूलाई बनाउँदै लैजानु पर्ने, त मन्त्री भइस् भनेपछि अब बाटाको चारखुट्टे पनि मन्त्री हुन्छ हाम्रो देशमा। यहाँ पकेटमा, युरोपमा पकेट मारेर यहाँ आएको मान्छे पर्सिपल्ट मन्त्री हुन्छ। यहाँ नेतालाई हजुर 2 करोड भन्ने बित्तिकै 4 करोड पकेट मारेर लिएर आएको हुन्छ, 2 करोड हजुर भनेर उहाँ बुझाउने बित्तिकै पर्सिपल्ट मन्त्रीमा नाम आइहाल्छ। तपाईँ देखिरहनु भएको छ, स्कुल चलाउने, मेडिकल चलाउने, जग्गा दलाली गर्ने जम्मै त मन्त्री छन् हाम्रो देशमा। तपाईँहरू मन्त्री जस्तो भनेर हामीलाई नै हेप्न खोज्नुहुन्छ, अब हामी हेपिँदैनौँ नि। कसरी मान्छे मन्त्री हुन्छ भने थाहा छैन, के छ भाइ तिम्रो भनिदिन्छौँ अब हामी, भन्नु पऱ्यो परेन?
मन्त्रीको इज्जत रहेन।
के इज्जत छ त मन्त्रीको नेपाल? जो पनि मन्त्री हुन्छ त्यसरी जहीँ पनि किच्चा किच्चा हाँसिरहेका हुन्छन्, भोलि विदेशमै गएर यस्तो गर्दैलान्। एउटा लठुवा चाहिँ भुटानमा एउटा सम्मेलनमा गएछ मन्त्री, अनि अब सचिवले चाहिँ हजुर भन्यो चाहिँ पढ्ने पेपर दियो, दिएपछि त्यो पनि त लठुवै हुन्छ, अब एउटा आफ्नो चम्चालाई लगेर उनीहरूले सहायक बनाएर राखेको हुन्छ होइन। अनि मन्त्री लठुवा, उसको पिए लठुवा, सल्लाहकार पठुवा, लठुवा लठुवाको त्यो चाहिँ त्यो एउटा भएपछि यस्तो हुने त हो नि।
ग्याङ भयो।
यो प्लेनको पनि त्यही कारण यस्तो भएको हो, नत्र एउटा संवेदन हजुर यो त अप्ठ्यारो हुन्छ, हजुर यो त पुरानो इन्टरनेसनल मान्छे थाहा हुन्छ नि उसलाई त, मन्त्री पो जो पनि हुन्छ उसलाई त जम्मै थाहा, विदेश घुमेको हुन्छ। नेवानी कर्मचारीहरूलाई चाहिँ 2-4 टाटा टिकटहरू फ्रीमा, त्यसै त्यो नेवानी बर्बाद भएको छ र यस्तै हरामीहरूले गर्दा त्यो बर्बाद भएको त हो नि होइन। आयल निगमको त्यही हो, विद्युत प्राधिकरण, त्यो विद्युत प्राधिकरणमा काम गर्ने मान्छे, टेलिफोनमा काम गर्ने मान्छे कसैले पैसा तिर्नु पर्दैन, सब निःशुल्क। त्यस्ता देशद्रोहीहरू हुन् नि त यिनीहरू त। अनि त्यो लठुवा मन्त्रीले चाहिँ भुटानको एउटा कन्फरेन्स थियो, भाषण पढेर सुनायो। पढेर सुनाएपछि त्यो लठुवा निजी सहायकले चाहिँ 3 नम्बरको म्याटर 2 नम्बरमा हालेर स्टिच गरिदिया रहेछ। पेज नम्बर 3 को 2 मा आयो। आएपछि पढ्दै गयो, thank you भन्यो। Thank you भइसक्यो, तल ताली बजाए, पाना पल्टाए, फेरि अगाडि बढेपछि त गलल हाँसो भयो त्यहाँ। त thank you भइसकेपछि लास्ट हुन्छ भन्ने त बुझ्नुपर्ने नि त। यस्ता हुन्छन् मन्त्री। त्यसपछि यस्तो कुरा हुन्छ। तर यहाँ चाहिँ मन्त्री प्रधानमन्त्री भन्ने कुरा छैन, इन्टायरली नेवानीको त्यो सिफ्ट ह्यान्डल गर्ने को हो, मैले देख्दा चाहिँ नेवानीको एमडी हो, हो त्यसले चाहिँ यसको जिम्मेवारी लिनुपर्छ।
नेतृत्व नेवानीको।
त्यो खेदजनक छ, त्यो चाहिँ दण्डनीय कुरा हो, क्षमा हुन सक्दैन त्यसमा।
अब अहिले चाहिँ मिसन 84 का नाममा चाहिँ मिसन 84 भनेर विभिन्न पार्टीहरू हिँडेका छन्। के छ मिसन 84 को तपाईँको?
अब यो मिसन 84 बारेको प्रश्न फेरि मलाई नसोध्नु होला, किनभने यो असान्दर्भिक हो। मिसन 84, मिसन 89 का मान्छेले मिसन 89 नै कम्प्लिट नभइकन मिसन 84 भन्न पाइन्छ? भन्नै पाइँदैन। यो आपत्तिजनक छ, खेदजनक छ, यो उनीहरूले भन्न पाउँदैन। उनीहरू मिसन 89 मा छन्। त्यो मिसन 89 ले दिएको जो म्यान्डेट हो, त्यो म्यान्डेटलाई चाहिँ वहन गर्नुपर्ने चरणमा छन् उनीहरू।
मिसन 84 तपाईँले भने जस्तो मिसन 84 भन्नेहरूलाई चाहिँ विभिन्न खालका प्रतिकारहरू चाहिँ आइरहन् सामाजिक सञ्जालदेखि बालेनदेखि रविका दाई हरिशरणसम्म।
होइन, भन्नै पाइँदैन बाबा, कसैले पनि मिसन 84 भन्नै पाउँदैन। हामी भन्न पाउँछौँ, किन मिसन 89 हेर्नु हामी। यदि हामी मिसन 84 मा जाने हाम्रो हिसाब हो भने हामीलाई त्यो अधिकार हुन्छ। जो अलरेडी मिसन 89 बाट आएको हुन्छ उनीहरूले यो कुरा भन्नै पाउँदैनन्, यो आपत्तिजनक छ। यो 89 लाई डिरेल गर्ने षड्यन्त्र हो यो, यस्तो षड्यन्त्र गर्न पाइँदैन।
बालेनले त भने देश बन्छ, तिमीहरूको 84ले बन्दैन, तिमीहरूको 84 सकिएर बन्छ, तिमीहरूलाई सकाएर बन्छ भने।
अनि त्यो उनको अर्को राजनीतिक अभिष्ट हो। नेताले त रोटी आफ्नो आफ्नो रोटी सेकिहाल्छ, बालेन शाह भन्नु अर्को शाह भन्नुमा केही पनि अन्तर छैन। यो हिसाबले कार्यशैलीको हिसाबले बालेन शाहको आफ्नै छ, हर्क साम्पाङको आफ्नै छ, अर्काको आफ्नै छ। त्यो चाहिँ आफ्नो कार्यशैली हो।
त्यसमा बालेन शाहको कार्यशैलीलाई धेरै मान्छेले ठिकै भनेका छन् र हर्क साम्पाङको पनि कतिले
अरूभन्दा अहिलेको अवस्थामा बालेन शाह मन पराउने जमात अलिक धेरै छ।
अब त्यो एउटा पङ्क्तिले चाहिँ बालेन शाहप्रतिको जो उसको आस्था हो त्यसलाई चाहिँ उल्लेखनीय मात्रामा चाहिँ प्रकट गरेको पाइन्छ। तर म चाहिँ जम्मैलाई पर्खेर हेर्नुपर्छ भन्छु, किन यिनीहरूको के छ अभिष्ट, बा प्रधानमन्त्री हुने अभिष्ट छ कि चुनाव जित्ने अभिष्ट छ कि? यिनीहरू त चाहिँ चतुर खेलाडीहरू हुन् नि, यस्तो भ्रममा हामी पर्नु हुँदैन। जस्तो माओवादीको पनि जनयुद्धको भ्रममा पऱ्यो कि परेन हामी? अब अहिले हेर्नु त के रहेछ प्रचण्डको, प्रधानमन्त्री हुने, छोरीलाई बनाउने, बुहारीलाई बनाउने, फलानु गर्ने, त्यसको लागि जनयुद्ध हो र? अहिले पनि मान्छेहरू माओवादी माओवादी प्रचण्ड कमरेडले गर्छन् जनयुद्ध भन्दैछन्, सब गफ हो नि। त्यस्तो कुराको पछाडि हामीले लाग्नु हुँदैन। यो उनीहरूको खेलोमेलो हो। छोरी बुहारी स्वास्नीलाई जसले बोकेर हिँड्छ त्यो कहिले नेता हुन सक्दैन र त्यो कहिले जनयुद्ध हुन सक्दैन। अब उनीहरू बक्न पनि थाले, भारतमा मेरो बलियो सङ्गठन भएको हुनाले हामी नेपालमा सफल भयौँ भन्न थाले। अर्का देशमा बसेर जनयुद्ध भारतले नेपालमा बसेर माओवादी जनयुद्ध हुन दिन्छ? क्यानाडामा त्यही हरकत गर्दै थियो, एउटा तिङ्गर ढालिदिएको ढाल्दैन। पञ्चायतकालमा पनि त्यस्तै हुन्थ्यो, हानिदिन्थ्यो गएर पारि नै। कारण चाहिँ यही थियो, हानिदिन्थ्यो।
कञ्चट फुटन्धरी हान्थ्यो,
त्यो सही गलतमा डिबेट गरौँला, तर राज्यले त अनेक सामदाम प्रयोग गर्छ। जस्तो किम जोङ उनले त्यो सौतेलो भाइलाई इन्डोनेसियामा गएर बजाइदियो नि, बजाएको बजाइ भयो।
खेल खतम।
एउटा सिख नेतालाई क्यानाडामा गएर हानिदियो इन्डियाले, हानेको हानै भयो। यहाँ पनि कति मान्छे ढले त, मुस्लिम जति देख्नै हुँदैन थियो तिनीहरूलाई। जमिम शाह भने पनि अर्को के एउटा नोबल कपिल वस्तु के नभन्नु त
मोहित खाँ
होइन, मोहित खान कहाँ, उहाँ कहाँ, हजुर चन्द्रौटा, त्यो त अर्कै भयो, त्यो त लडालडमा के के भयो।
चन्द्रौटामा।
यिनीहरूमा एउटा गएको छ, यहाँ जामे मस्जिद अगाडि एउटा गएको छ, यो जमिम शाह गएको छ, जमिम शाह कि के हो यो स्पेस टाइमको, त्यो गएको छ। अर्को एउटा मन्त्री पनि भएको थियो सूर्यबहादुर पाला, हो त्यो पनि गएको छ। हानिदिन्छन्, हानाहान गर्छन्।
भनेको मिसन 84 अहिले सान्दर्भिक होइन।
होइन, उनीहरूले भन्न पाउँदैनन्, उनीहरू मिसन 89 हो, त्यसलाई परिणाममा पुर्यायो भने हामी कन्सिडर गर्छौँ, हामी भन्न सक्छौँ, किन हाम्रो कुनै मिसन सेट छैन
मिसन 89 चाहिँ जनताले विश्वास गर्न लायक हुनु पर्यो।
हो। त्यसलाई परिणाममा लैजानु पर्यो। जनताले त विश्वास गरिसके नि त, मत दिए नि त, होइन
मत दिएपछि त्यो त परीक्षण भयो, त्यसपछिको त बाँकी छ नि।
होइन मत दिए भने त परीक्षण भने लाइसेन्स दिए नि त। अब लाइसेन्स, तपाईँले लाइसेन्स पाइसकेपछि तपाईँ कस्तो गाडी हाँक्नुहुन्छ हेर्नु परेन। तपाईँले गलत हाँक्नुभयो भने तपाईँको लाइसेन्स सभ्य मुलुकमा त सिज पनि गर्न सकिन्छ, तर लाइसेन्स लिए भन्दैमा म जे पनि गर्न पाउँछु भन्न पाइन्छ त? पाइँदैन। तर तपाईँ गाडी चलाउन लायक चाहिँ हुनुभयो, किनभने you have got licence. अब तपाईँ लाइसेन्स लिएर सडकमा जानुहुन्छ, अब त्यो लाइसेन्स अनुसारको आचरण बा तपाईँले घुसपेस गरेर त्यो लाइसेन्स लिनुभएको छ जुन चाहिँ पाइन्छ। यहाँ एउटा फटाएर छ, लाइसेन्स लिन भनेर ट्रायलमा गएको, पैसा खुवाएर ट्रायल पास मात्रै गरेन कि अब अरूलाई पनि पास गराउने बिचौलियाको लाइसेन्स पनि उसले हासिल गरेर आजभोलि त मेरो महिनाको 10-20 हजार त्यताबाट आउँछ ढाड साफ भन्दै थियो।
पास गर्यो, पास गराउने।
यसरी पनि लाइसेन्स लेनदेन गर्छन् मान्छेले। होइन भनौँ भने धरानमा एउटा दृष्टिविहीनले लाइसेन्स लियो, लिएर देखायो दृष्टिविहीनले। अब कसरी लियो होला त त्यसले त्यो लाइसेन्स? लाइसेन्स पाउनुको मतलब जतिसुकै बेला गाडी चलाउन सक्ने भइयो भन्ने होइन, तर सभ्य मुलुकमा तपाईँ बाहिर जानुभयो भने अस्ट्रेलियाको एउटा केस मलाई सुनायो, त्यहाँ 3 चोटि पञ्च गरिदिन्छ अरे लाइसेन्समा, तेस्रोचोटि पञ्च गरेपछि तपाईँ जीवनभर गाडी चलाउन नपाउने हुनुभयो। तर गर्छ अरे फेरि यहाँ, तर के गर्छ अरे भने 10 to 5 चाहिँ तपाईँले ट्याक्सी चलाउन पाउनुहुन्छ अरे, तर सिडनीको हो भने सिडनी, मेलबोर्नको हो भने मेलबोर्न जोनबाट चाहिँ बाहिर जान पाउनुहुन्न तपाईँ, बेलुका ल्याएर चाहिँ त्यो त्यहाँ छोड्नुपर्छ। त्यो किन गरेको अरे अन्यथा त राज्यले उसलाई त फेरि बेरोजगार भत्ता दिनुपर्ने हुन्छ। उसको लाइसेन्स लिएपछि उसले गाडी चलाउन पाएन, उसले गाडी चलाउन चाहिँ बेरोजगार भयो, बेरोजगार भएपछि बेरोजगार भत्ता दिनु पर्यो। तैँले गाडी चलाउन चाहिँ पाउँछस् तर मेलबोर्न एरियाबाट बाहिर जान पाउँदैनस्, हरेक दिन बेलुका ल्याएर तैँले यहाँ लाइसेन्स चाहिँ छोड्नुपर्छ भनेपछि त सिद्धियो नि त कुरा, मान्छे अब सिरियस हुने भयो। त्यस कारण लाइसेन्स भनेको चाहिँ त्यो चिज हो। अब यहाँ चुनाव यहाँ आउँ, अब जितेपछि मैले त जितेको नि, मलाई नै एउटा लठुवा मन्त्रीसँग परेँ एकचोटि टकमा, अनि ठुल्ठुलो कुरा गरेर त ठिक ठाउँमा बसेर कुरा गर्नु, तपाईँ ठिक ठुल्ठुलो कुरा लागेको होइन भन्दै मैले एकदम रिस उठ्यो उसलाई, मन्त्री जस्तो मान्छेलाई जाब सुरेन्द्र केसीले भन्ने भयो।
फेरि त्यो गरिबको फेरि गाडी एउटै परेछ, एउटै गाडीमा हामीलाई लानुपर्ने भयो, सँगसँगै आएपछि के फुर्ती लाउनुहुन्छ, तपाईँ चुनाव जितेर देखाउनुहोस् न भन्थ्यो मलाई। तपाईँले पो के फुर्ती गर्नुहुन्छ, आउने चुनाव तपाईँले पनि जितेर देखाउनुहोस् न। चुनाव जित्दैमा दादागिरी गर्न पाइन्छ? आउने चुनाव तपाईँ नै जितेर देखाउनुहोस् न अनि कुरा गरौँला भनेको थिएँ मैले। चुनाव लड्न गयो, फेरि जितेर आयो त। जनता फेरि त्यस्तो छ, हराउनु परेनलाई जिताउँछ, जिताउनु पर्नेलाई हराउँछ। त्यस कारण यो आधारमा चाहिँ केही पनि भन्न सकिँदैन। तर उनीहरूलाई चाहिँ लाइसेन्स दियो जनताले, जस्तो 89 वालालाई लाइसेन्स दियो र गर तिमीहरू काम, यिनीहरूप्रति हाम्रो विश्वास छैन, तिमीहरूप्रति विश्वास जनाउन चाहन्छौँ। के कमिटमेन्ट हो त उनीहरूको चुनाव घोषणापत्रमा, त्यो अनुसार उनीहरूले गरेर देखाउनुपर्छ। अनि मात्रै 84मा उनीहरूले चाहिँ हामीले यो यो कुरा यो यो प्रयास गऱ्यौँ, त्यति शक्तिले हामीलाई पुगेन, हामीलाई थप शक्ति चाहियो, त्यहाँ मात्रै उनीहरूले 84को कुरा गर्ने हो। अहिले 84 भनेको ठग्ने कुरा, त्यो गर्न पाइँदैन। नेपाली जनतालाई धेरै ठगे क्या यिनीहरूले, अब पाइँदैन।
हस्।
हवस्, धन्यवाद। बालेन शाह चाहिँ अरूको जस्तो आलोचित, अरूको जस्तो चाहिँ बदनाम यस्तो छैनन्। त्यो नै लाख बन्यो हामीलाई त। भ्रष्टाचार भयो भन्ने पनि हामीले सुनेको छैन। त्यो चाहिँ ठुलो एसेट हो बालेन शाहको। बालेन शाहमा कन्ट्रोभर्सी छैन, बालेन शाहले भ्रष्टाचार गरेको पनि सुनिएको छैन, केही गर्न खोजेको जस्तो देखिन्छ।
आश लाग्दो छ।
अब हाई टाइम हो क्या, अब फटाइको गुन्जाइस छैन, अबको फटाइले चाहिँ गोदाइ खान्छ। हाई टाइम छ, ठिक छ, त्यसो भने त्यो अनुसार
त्यो व्यवस्था ल्याउनु पर्यो नि त, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री वा राष्ट्रपति।
यो त बालेन शाहलाई जिताएको हो भने यिनीहरूलाई हराएको। अब कमसेकम त्यो सार्थक पनि भयो। बालेन शाह त्यहाँ पुगेर भ्रष्टाचार गरेको फलानु गरेको कुरा त सुन्नु परेन नि हामीले।
जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री वा राष्ट्रपति भनेको भए त आजको दिनमा ओली प्रचण्ड देउवाले कुनै हालतमा पनि प्रधानमन्त्री जित्ने थिएनन्। बालेन शाह जस्ता तपाईँहरू जस्ता मान्छेहरूले जित्थे।
रवि लामिछानेको भन्दा अर्काको नामै आउँदैन थियो, यहाँ आउँथ्यो। अनि अहिले किन कम भयो त त्यो? रवि लामिछानेले केही बिगारेको त छैन, गर्दैछन्, हिँड्दैछन्, लोकप्रियता घट्दैछ। समाज त त्यस्तै हो नि त। यो नेपाली जनतालाई धेरै ठगे क्या यिनीहरूले, अब पाइँदैन।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
बालेन शाह चाहिँ 84मा राप्रपा प्रवेश गरेर राप्रपाबाट प्रधानमन्त्रीको उम्मेदवार हुने भनेर चर्चा पनि चल्न थाल्यो, के भन्नुहुन्छ?
अब त्यो चाहिँ उनको व्यक्तिगत कुरा भयो, राजनीतिक कुरा भयो। मैले देख्दाखेरि त्यो उनको लागि अब रविन्द्र मिश्रको उदाहरण हेर्ने हो भने त प्रोडक्टिभ नै होला जस्तो पनि देखिन्छ। किनभने उनी चाहिँ के पार्टीमा थिए रविन्द्र मिश्र सुरुमा?
विवेकशील।
विवेकशीलमा हुँदा जुन भोट पाएका थिए, राप्रपामा हुँदा पनि त्यही नै भोट पाए, यहाँ पनि हारे त्यहाँ पनि हारे, त्यो चाहिँ मिल्यो। मलाई छक्क लागेको चाहिँ विवेकशीलबाट साझा राप्रपामा जाँदा पनि, किन राप्रपाले त रेयर भोट मात्रै पाउने हो, एकदमै बदनाम छ नि त पञ्चहरू त होइन, एकदम रेयर भोट पाउने हो। अब तपाईँले भनेको जस्तो भयो भने के हुन्छ त्यो म भन्न सक्दिनँ, तर त्यो होला जस्तो पनि लाग्दैन र त्यो चाहिँ काउन्टर प्रोडक्टिभ होला जस्तो लाग्छ मलाई चाहिँ व्यक्तिगत रूपमा।
नहोला जस्तो पनि छैन फेरि,
त्यो म भन्न सक्दिनँ, तर नहुनु पर्ने हो।
त्यो भयो भने त राप्रपाले फाँट्छ फेरि।
किनभने सुरुमा रवि लामिछानेलाई पनि त्यही भन्थे, राप्रपा राप्रपा भन्थे, भएन त। अनि त्यो होला जस्तो, किन नेपालका राजनीतिक प्राणीहरू अपर्चुनिस्ट छन्, यिनीहरूलाई राप्रपा नेपाल राष्ट्र चाहिएको होइन, यिनीहरूलाई त्यो पद चाहिएको हो। अहिलेसम्म मैले निष्ठाको मान्छे त्यही एउटा प्रदीप गिरी चाहिँ देखेको हो, बाँकी सब चाहिँ राजनीतिक त्यो चटके जस्ता हुन्। राजनीतिक
राप्रपा गएर भाजपाले जस्तो अबको प्रधानमन्त्री बालेन शाह हो भनेर राप्रपाले अगाडि बढाइदियो भने चुनाव त फेरि राप्रपाको पक्षमा आउँछ भन्छ।
होइन, अब भाजपातिरै जानु पर्दैन। यहीँ पनि त गिरिजाप्रसाद कोइरालाले कृष्णप्रसाद भट्टराईलाई अबको प्रधानमन्त्री भनेर 56को चुनाव जितेका थिए नि त। पछिबाट जितेर आएर 9 महिना प्रधानमन्त्री हुने बित्तिकै लात लगाएर गिरिजाले फेरि धसाइदिए कृष्णप्रसाद भट्टराईलाई। अब भाजपामा चाहिँ भाजपाको कलेक्टिभ लिडरसिप सिस्टम हो, त्यहाँ चाहिँ
त्यो मोदीलाई देखाएर चुनावमा गयो नि त।
कलेक्टिभ भएको हुनाले त्यहाँ चाहिँ जस्तो यहाँ चाहिँ लिडर सिस्टम छ, यहाँ प्रचण्ड भन्ने बित्तिकै अरू सबै दास, ओली भन्ने बित्तिकै अरू सबै हनुमान, शेरबहादुर भन्ने बित्तिकै अरू सबै भक्तजन भन्ने खालको नि, गिरिजा हुने बित्तिकै सबै दास भन्ने खालको त्यस्तो थियो यहाँ चाहिँ। अब त्यहाँ पनि काङ्ग्रेसको हकमा त्यही हो र काङ्ग्रेसै सिद्धियो नि त अन्त्यमा गएर, डाइनेस्टिकल थियो त्यो गान्धी परिवार इत्यादि भन्ने खालको होइन त्यहाँ। तर भाजपामा चाहिँ कलेक्टिभ लिडरसिप सिस्टम र त्यो रिभल्भिङ चेयरम्यान सिस्टम त्यहाँ हुन्थ्यो र जस्तो अटल बिहारी वाजपेयी हुँदा पनि त पार्टीका अध्यक्ष त अटल बिहारी थिएनन् नि त। अटल बिहारी भाजपाको प्र्याक्टिसै अर्को हो क्या, त्यो अन्तर्गत मोदीको कुरा भएको थियो। अब यहाँ त बालेन शाह त मोदी जस्तो त होइनन् नि त। बालेन शाहको राजनीति त राप्रपासँग जोडिँदैन नि त।
त्यसरी आएर उदायो भने, ल्यायो भने राप्रपाले।
अब त्यो मैले एक्सपेक्ट गर्दिनँ त्यस्तो, मेरो विचारमा पहिलो त त्यस्तो हुँदैन। भइहाल्यो भने पनि त्यो बालेनको हकमा चाहिँ काउन्टर प्रोडक्टिभ, जस्तो यहीँ पनि भनौँ न हाम्रो मदन दास दाई मेयरमा उठ्नुभयो नि त, खै केही पनि भएन नि, हाल्दै हाल्दैन नि राप्रपालाई त भोट। रविन्द्र मिश्रलाई हेर्ने हो भने चाहिँ सानो सम्भावना छ होइन।
तर सुधारिएर आयो नि त अहिले राप्रपा।
सुधारिएर आयो भने त राप्रपाकै नेताहरू सुध्रिएका हुनाले सुधारिएर कमल थापा जस्तोलाई दण्डित गरे नि त उनीहरूले। रविन्द्र लिङ्गदेनको आफ्नै छवि थियो नि त, राजेन्द्र लिङ्गदेनको त आफ्नै छवि थियो नि त।
राजेन्द्र लिङ्गदेन।
राप्रपाको हेडसिपको लागि त कुनै
अहिले राप्रपा बिस्तारै पहिलाभन्दा रिभाइभ भएछ। बालेन शाह आयो भने जुर्मुराएर उठ्यो भने त 70 पार्ला नि।
म चाहिँ त्यस्तो खालको अपेक्षा गर्दिनँ। अब के हुन्छ त्यो म भन्न सक्दिनँ मेरो विचारमा। अब किनभने बालेन शाहको त्यो हाइट पनि होइन, त्यो सङ्कट राप्रपालाई हुँदा पनि होइन। राप्रपाको सङ्कट भनेको उनीहरूको आन्तरिक कलह हो, उनीहरूको अवसरवाद हो, उनीहरूको बेइमानी हो। प्राप्त उपलब्धिलाई चाहिँ व्यक्तिगत नाफा घाटामा किन बेच सबै कमल थापाले त सबै 30 लाख 25 लाखमा ती सबै बेचेरै हिँड्थे नि त।
दोकान थापे पदलाई।
त्यस्तो खालको थियो। 24 सिटसम्म थियो। नेपाली जनताले माया नगरेको होइन राप्रपालाई। बिचमा त यस्तो अवस्था आयो कि मालामाल त राप्रपा नै हुन्थ्यो, 18 सिट हुन्थ्यो, उही सरकार चलाएर हिँड्थ्यो। यो काङ्ग्रेस एमालेको
लडामातीको फाइदा।
को फाइदा उसलाई हुन्थ्यो। नेपाली जनताले त्यो सब कुरा हेरिरहेको थियो, यिनीहरू चाहिँ गलत मान्छेहरू छन् भन्ने लागेको लागे लागेको लागे उनीहरू किनारा लागेका हुन्।
तर हराइसकेको फेरि यो राजेन्द्र लिङ्गदेन कार्यकालमा त रिभाइभ भएर आयो।
अनि उतापट्टि फोहोरी छन् नि त, अनि यतापट्टिको गन्दगीबाट चाहिँ सङ्लिएपछि राप्रपा देखिएको, राप्रपा आफै सङ्लिएको भन्ने त होइन नि यिनीहरू।
बालेन जस्ताहरू आयो भने फेरि रिभाइभ हुनसक्छ।
होइन, बालेन जस्ता चाहिँ अब तपाईँहरू के बुझेर भन्नुहुन्छ, मैले त बालेन शाहलाई अहिले नै मूल्याङ्कन गर्ने बेला भएको छैन भन्ने मेरो स्ट्यान्ड हो।
जनताहरूले त अधिक रुचाए फेरि।
जनताले अधिक रुचाएको होइन, यिनीहरूलाई नरुचाएको हो बाबु। यिनीहरूलाई जसलाई भोट हाल्थे, केशव स्थापितलाई रुचाउनु पर्ने कारण के थियो? फटाओ अर्कालाई हालिदिउँ भनेर फालिदिएको। ती नमिता कि के अरे डिपुटी मेयर अहिले कि सुनितालाई मेयरमा एमाले उठाइदिएको भए उनले नै जित्थिन्, अथवा चन्द्रप्रभा होइन काङ्ग्रेसकी डिपुटी खड्गी हरिप्रभालाई उठाइदिएको भए उनले नै जित्थिन्।
सुनिता, हरिप्रभा।
यहाँ बालेन शाह भन्ने कुरै आउने थिएन। यो त बालेन शाहलाई जिताएकै हो भने यिनीहरूलाई हराएको। अब कमसेकम त्यो सार्थक पनि भयो। बालेन शाह त्यहाँ पुगेर भ्रष्टाचार गरेको फलानु गरेको कुरा त सुन्नु परेन नि हामीले, तोडफोड गरेको इत्यादि गरेको भन्ने मात्रै सुन्नु परिरहेछ। जनताले त्यसलाई राम्रो भनिरहेछन्, किनभने कसले सार्वजनिक जग्गा मिचेर कसले घर बनाउँथ्यो त भन्दा पावरले। यिनीहरूलाई हान्नुपर्छ भन्ने जनतालाई लागिरहेको थियो, बालेन शाहले आएर हानिदिए, त्यति त हो नि कुरा त।
पहिलाभन्दा बालेन शाहको कार्यकालमा काठमाडौँ केही सुधारेको पाउनु भएको छैन त?
होइन, मौलिक रूपमा त के सुधार, तोडफोड मात्रै भएको छ अहिलेसम्म, मौलिक रूपमा त केही पनि भएको छैन नि त।
सुन्दरता क्लिनको हिसाबले।
क्लिनमा छ, वृक्षारोपणमा पनि अलिकति छ, तर समष्टिमा न चिजलाई हेर्नु पर्यो। अब मैले के पाएँ त भन्दाखेरि त के पनि पाएको छैन, न एक थोपो पानी पाएको छु, न अनुशासन पाएको छु। जस्तो अहिले मद्यपान धुम्रपानमा कडाइ ल्याइरहेछ, अब हेरौँ
सुरुवात त छ भयो।
होइन, अब हेरौँ न त्यसलाई चाहिँ। जस्तो सार्वजनिक ठाउँमा त्यो गर्न पाइँदैन भन्ने कुरा त नियम कानुनै छ, तर चाहिँ होटलमा छिर्न सकिँदैन धुम्रपाने मद्यपानेहरूको चाहिँ।
अब बेच्नै नपाउने बनाइदिएपछि त।
अब बेच्दै नपरे, अब हेरौँ न त्यसलाई कतिको चाहिँ उनले चाहिँ एक्सनमा लैजान सक्छन् होइन। तर बालेन शाह चाहिँ अरूको जस्तो आलोचित, अरूको जस्तो चाहिँ बदनाम यस्तो छैनन्। त्यो नै लाख बन्यो हामीलाई त, तर भित्रभित्र के भएको छ थाहा छैन। जस्तो अब जुन यो तोडफोडको कुरामा त्यसरी खण्ड अहिले तपाईँ काठमाडौँमा हेर्नुहोस् न, चारतिर सडक कोतर्ने काम मात्रै भएको छ। अब 3 महिना अगाडि भएको पिच हाम्रो सम्पत्ति हो नि, 3 महिना अगाडि गरेको पिच अब त विनष्ट भयो, फेरि गर्नु पर्यो, फेरि के हुन्छ पनि थाहा छैन। त्यो त यही नगरमा भइरहेछ, किन हुन्छ त यस्तो?
फेरि ठुल्ठुला सडकहरू त फेरि महानगरको क्षेत्राधिकारभित्र पर्दैन, साना गल्ली सडकहरू।
होइन, सानै हाम्रो गल्लीकै घटेकोलाई हामी जहाँ हाम्रो आफ्नो पिर त भन्ने हो बाबु, हामी जहाँ छौँ तीभित्रको यो खनखान किन हुन्छ त? 3 महिना अगाडि पिच गरेको घटेकुलामा। अब सडककै कुरा गर्ने भने म अहिले पनि फेरि भन्छु,
फेरि भत्काइदियो।
धमा हेर्नु न अहिले काहीँ पनि पुरै तोडफोड गरिरहेछ। 3 महिना पढाए मात्रै त्यो पिच भएको हो।
तर पहिला जस्तो अव्यवस्थित तार, अव्यवस्थित घर घरमा बोर्डहरू त्यो त हटायो, अहिले त क्लिन देखिन्छ
अब भनिहाल्यो त्यसमा सानो एउटा आशाको किरण पलाएको छ होइन, अहिलेको नेतृत्वबाट भनौँ न, अब त्यो बालेन शाहलाई भनौँ, अब के हो त्यो, अब त्यहाँभित्रको होइन भ्रष्टाचार भयो भन्ने पनि हामीले सुनेको छैन।
बालेन शाहबाट।
त्यो चाहिँ ठुलो एसेट हो बालेन शाहको होइन। अब जथाभावी केशव स्थापित जस्तो बकबक गरेर हिँड्ने त्यो पनि सुनिएको छैन। यी कुराहरू चाहिँ बालेन शाहका छन्। तर मौलिक रूपमा मेरो मत भिन्न कहाँ छ भनेदेखि यसरी आज पनि म यो बारदलीको नजिकमा पुगिरहेको थिएँ होइन। बारदली जुन रेस्टुरेन्ट छ अनामनगर पारीको, कुन ठाउँ हो त्यो,
बिजुली बजार।
बिजुली बजारको ठ्याक्कै बारदलीको घर सेफ छ, त्योभन्दा मासतिरका 3टा 4टा घरहरूमा सानो एउटा व्यवसाय गरेर बसेका मान्छे थिए, त्यो तोडफोड हो। त्यहाँभन्दा अगाडि फेरि त्यो बन्द छ, अलि मासतिर फेरि तोडफोड भएको छ। त यसरी खण्ड खण्ड किस्ता किस्ता गरेर तोडफोड गर्ने होइन, श्वेतपत्र जारी गर्नुपर्छ नगरपालिकाले र यो यो ठाउँमा आपत्तिजनक संरचना छ, गैर कानुनी छ, त्यसलाई हामी चाहिँ पुनर्व्यवस्थित गर्दैछौँ। तपाईँहरू चाहिँ नियमअनुसार जति छोड्ने भनेको छ सडक त्यति छोडिकन क्लियर भएर बस्नुहोला, अन्यथा नगरपालिकाले चाहिँ बुलडोजर लगाउँछ। यो भन्नु जस्तो यो हाम्रो भद्रा घरले भएको एरिया त्यहाँ तोडफोड भयो होइन, त्यस कारणले यसरी खण्ड खण्ड होइन।
भद्रा घरेले त त्यसलाई समर्थन गरिन्, अहिले त्यहाँ राम्रो सुन्दर बनेको छ।
त्यस्तै खालकाले अतिक्रमण गरेको थियो नि, समर्थन गर्नु इनफ हुँदैन नि, यहाँसम्मको क्षतिपूर्ति तिर्नुपर्छ। उनी त मन्त्री थिइन्, त्यही ब्रान्डलाई प्रयोग गरेर उनले त्यो दुरुपयोग गरेको त हो नि। तर त्यो एउटा मात्रै दृष्टान्त होइन नि, यस्तो जहीँ तहीँ भएको छ नि त। जस्तो तपाईँ धरानमै जानुहोस् न, जहाँ अस्ति हर्क साम्पाङवाला चाहिँ विवाद भयो, त्यो जग्गा त सरकारले अधिग्रहण गरेर क्षतिपूर्तिसहित सट्टा भर्न जग्गा दिएर मोरङमा उनीहरूलाई पठाइसकेको, पछि बिचौलियाहरूसँग मिलेर त्यो व्यक्तिगत सम्पत्तिको रूपमा नै रह्यो। लिँदा सातौँ चरणमा जुन मान्छेले त्यो अहिले हकभोग गरिरहेको थियो उसले चाहिँ पैसा हालेर किनेको जग्गा हो त्यो। अब पैसा हालेर किनेको जग्गामा त व्यक्तिगत सम्पत्ति त संविधानले ग्यारेन्टी गरेको छ। अब नगरपालिका आइलाग्यो, छोड होइन भने भत्काउँछु भन्यो। अब त्यसलाई चाहिँ त्यसैलाई वाह वाह गरे मान्छेले, मान्छेको व्यक्तिगत सम्पत्ति तोडफोड गर्न पाइन्छ र? उसले त विरासतमा यहाँ सिमसरी चाहिँ मालपोत कार्यालयमा गएर पास गरेर पैसा हालेर मालपोत कर तिरेर राजस्व तिरेर लिएको बालुवाटारको कुरा पनि त्यही हो।
त्यो मालपोत पास गर्नेलाई कारबाही गर्नु पर्यो।
त्यसमा त तह तहका कर्मचारी छन् नि त्यहाँ। उसले मिनबहादुरले त उसले ढ्याप गरेर 2 लाख बुझाएर त्यो जग्गा किनेको छ। तर त्यो पनि खण्ड त्यसरी त्यो बालुवाटार त्यसो गर्नु हुँदैन। जस्तो योभन्दा ठुलो घोटाला चाहिँ बाल मन्दिर क्षेत्रमा गरेको छ र त्यो गणेशमान परिवारले गरेको भन्नुहुन्छ। अनि तपाईँ एउटा मिनबहादुरलाई मात्रै घोचेर हुन्छ, एउटा चाहिँ भद्रा घलेको घर मात्रै भत्काएर हुन्छ, बारदली घरको बारदली रेस्टुरेन्ट छेउको घरलाई मात्रै भत्काएर हुन्छ? बारदली चाहिँ भत्काउनु पर्दैन त। मैले बारदली लक्षित गरेको होइन, फेरि
त्यो एउटा उदाहरण मात्रै हो।
मात्रै लिएर आएको मैले, त्यो त छैन नि त यहाँ। त्यसकारण म नगरपालिका होइन, समग्रमा राम्रो नराम्रो भन्दा पनि केही गर्न खोजेको जस्तो देखिन्छ।
समग्रमा भनेको राम्रो छ कार्यकाल, आश लाग्दो छ।
आश्वास नगर्नु न त बढी विशेष किन तपाईँहरू मालपानी खानुहुन्छ कि हो घाँटे
अनि आश लाग्दो त्यो जनताहरूले पनि त्यो भन्छ नि।
होइन? भोलि निराशामा परिणत भयो भने हिजो माओवादीमा सानो आश गरेको हामीले आतङ्ककारी कुटी कुटी मार्नुपर्छ भने फटाहरू 50 लाख मूल्य तोकेको होइन, अब अहिले प्रचण्ड नै कमाउन लागे अनि आश गरेर निराशामा हिँडेन भोलि। समभावमा बस्नुपर्छ। बालेन शाहमा कन्ट्रोभर्सी छैन, बालेन शाहले भ्रष्टाचार गरेको पनि सुनिएको छैन, तर उनको कार्यशैली आफ्नै प्रकारको छ। हामी भन्छौँ समष्टिमा चाहिँ नगरपालिकालाई चाहिँ रिस्ट्रक्चर गर्नुपर्छ। सबका सब ठाउँमा चाहिँ बदमासी छ, एक ठाउँमा मात्रै छैन, सबै सडकहरू मिचान भएका छन् होइन। त्यसको लागि एउटा श्वेतपत्र जारी गर्नुपर्छ नगरपालिकाले र साङ्गो पाङ्गो एकैचोटि एक्सनमा ल्याउनुपर्छ। र अहिले 5 वर्षको कार्यकाल 4 वर्षको कार्यकाल हुन्छ नगरपालिकाको, अहिले नै किन मान्छेको घरमा जाइ लाग्ने भने पहिला चाहिँ नीति ल्याउने अनि उनीहरूलाई अवसर दिने। जस्तो सडकमा व्यवसाय गर्ने, मकै पोल्ने, कागती बेच्ने, सारा गर्ने जो मानिसहरू थिए उनीहरूलाई चाहिँ धरपकड हटाउने कुरा भयो होइन। उनीहरू चाहिँ कति त्योसँग पेसामा जोडिएका मानिसहरू चाहिने नचाहिने काममा जोडिन बाध्य भएका भनेर सुनेको छु। ती पनि त हाम्रै नागरिक हुन्, तिनको आवाज पनि त हामीले दिनु पर्यो
अब यो अरूले मिसन 84 भने जस्तो मिसन 84 का नाममा बालेन शाह प्रधानमन्त्रीमा उठे भने अरू कुनै पार्टीबाट वा स्वतन्त्रबाट के हुन्छ त?
होइन। के प्रधानमन्त्री त्यसरी हुँदैन क्या, पहिला दलले बहुमत ल्याउनु पर्यो अनि संसदीय दलको नेता।
होइन, कृपया अब तपाईँ कानुनको पनि ज्ञाता, अधिवक्ता पनि हुनुहुन्छ, कानुनविद पनि हुनुहुन्छ। यो सहकारी ऐनले चाहिँ रविलाई यो छुन्छ कि छुँदैन, प्रभाव पार्न सक्छ कि सक्दैन?
होइन, अब यस्तो छ, यसमा अझै यसको भित्री कुराहरू हो।
यसका पाटा र पक्षहरू, कानुन सम्मत कुराहरू के हुन्? तपाईँ हामी जतिको मान्छे हावादारीको कुरा गर्नु हुँदैन के हेमन्तजी?
अब हेर्नुहोस्, हुँदैन, यो हुँदैन। हामी विषयवस्तुमा ठ्याक्क चाहिँ गम्भीरतालाई हेर्नुपर्छ विषयवस्तुको। अझै यसका भित्री कुराहरू के के हुन् अझै आएको छैन, अझै आएको छैन आउनुपर्ने कुराहरू। हेर्नुहोस्, अब रवि लामिछानेले पनि यो विषयमा पटक पटक के भन्नुभएको छ भन्दा मलाई अनुसन्धान गर न, म खुल्ला छु क्या, तर मलाई सक्दैनौ है, सक्दैनौ नछौ भनेको छन् उनले। मलाई सक्दैनौ नछौ, तर उनले के भनेको छ, म खुल्ला छु, अनुसन्धान गर, म दोषी भयो भने म कारवाही हुन तयार छु। अब योभन्दा कति भन्ने, योभन्दा कति भन्ने
कुनै समय भनिन्थ्यो सात राजनीतिक दल र माओवादी, अर्को चाहिँ शक्ति भनेको चाहिँ कान्तिपुर हो भनेर भनिन्थ्यो। कान्तिपुरको कारणले गर्दा राजा फ्याँकिए, राजा ज्ञानेन्द्रको चाहिँ शिरपेच पनि गयो, सिंहासन पनि गयो, दरबार पनि गयो भनेर भनिन्थ्यो। तर अहिले त्यही कान्तिपुरसँग पङ्गा लिइरहेका रवि लामिछाने मुद्दा पनि दर्ता गरेका छन् होइन? यो हार्ने खेल किन खेल्दैछन् भनेर मान्छेहरू भन्छन् कि कान्तिपुरलाई जय जयकार गर्नेहरू त्यो भन्छन्।
होइन। म यसो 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 तपाईँले पहिलो त्यो भाषा सच्याउनुपर्छ। कान्तिपुरले राजा फाले होइन, हेर्नुहोस्, कान्तिपुरले राजा फाल्न सक्छ, कस्तो कुरा हुनुहुन्छ तपाईँ?
कसले फालिदिएको त?
कान्तिपुरले चाहिँ तपाईँको न्युज बनाइदियो होला, ब्यानर न्युज बनाइदियो होला, त्योभन्दा माथि नपुर्याउँ न। जसले आफ्नै कर्मचारीको श्रम शोषण गरेर चाहिँ दसैँको बेलामा बिचरा सडकमा चाहिँ त्यो पानी र चाहिँ तपाईँ चिउरासँग ढाडिन बाध्य बनायो कर्मचारीलाई, त्यसको त्यत्रो भूमिका देख्नुहुन्छ तपाईँ, हो कि होइन भन्नुहोस् त? यो कुरा यथार्थ हो कि होइन? यो प्रेस काउन्सिलमा गयो कि मुद्दा
कान्तिपुरका पत्रकारहरू आज पनि फोक्का चिउरा खाएर हिँड्छन्।
फुक्का हो होइन, नुन चिउरा होइन, कान्तिपुरमा काम गर्ने भनेको नुन चिउरा। हेर्नुहोस्, अब अर्को एकजना पत्रकारले त के भनिदिनु भने कान्तिपुरको सम्पादक न्युज डेस्कमा कसरी आउँछ भनिदियो होइन?
निश्चय पनि सबै उसले सबै
सुन्नुभयो नि तपाईँले त्यो कुरा? मध्यरातमा कसरी आउँथ्यो अरे?
मदिरा सेवन गरेर
मदिरा सेवन गरेर हल्लिँदै आएर फलानाको विषय लेख, जिउँदो मान्छेलाई पनि मऱ्यो भनेर लेख भनेर आउँथ्यो भने होइन? हो यस्तो हो ब्यानर न्युज भनिसके पछाडि अनि कान्तिपुरको के हो भने अर्को कुरा कान्तिपुरले के गर्छ भने तपाईँले एउटा अन्तर्वार्ता उसको लिनु न, तपाईँले अन्तर्वार्ता एउटा कसको लिनु पर्यो भन्दा अजय सुमार्गीको।
ब्यानर न्युज त पनि खोइ अब एउटा सञ्चारकर्मी भएर अर्को
अजय सुमार्गीलाई सोल्टी होटलमा अजय सुमार्गीकै पैसाको जाँड खाएर चाहिँ तपाईँको चाहिँ कैलाश सूर्यले हातमा समातेर तानेर लगेर के भन्यो, के के माग्यो भन्ने कुरा चाहिँ अजय सुमार्गी एउटा अन्तर्वार्ता लिनु त। म त्यो तपाईँलाई भिडियो क्लिप हालिदिन्छु, उहाँले बोलेको भिडियो क्लिप। धन्य धन्य रुनु भएको छ उहाँले, यसरी चाहिँ लपेट्दो रहेछ कान्तिपुरले। यहाँ नारायणको चाहिँ सम्मेलन थियो अरे सोल्टीमा, हेर्नुहोस्, त्यो सम्मेलनको दिन मेरै पैसाको चाहिँ जाँड खाएर मलाई यस्तो गर्यो, हातमा समातेर लगेर कोठामा लगेर यस्तो गर्यो भन्ने कुरा छ।
होइन, मूलभूत विषयवस्तु जुन मुद्दाको विषयवस्तु थियो, जुन मुद्दा दर्ता गरे त्यो चाहिँ पार
हो त्यस कारणले अब हामीले तपाईँलाई म के भन्छु न, अब यो हो कान्तिपुर पराजयको यात्रामा छ, म देख्छु
रवि हार्छन् या जित्छन्,
कान्तिपुर पराजयको यात्रामा छ।
पार लाउने मुद्दा हो कि होइन रविको लागि हो?
मलाई एउटा कुरा के लाग्छ भने पहिलो कुरा त यो मुद्दा हेर्दा हेर्दैमा हेर्दा हेर्दै त्यो यो जुनीमा यो मुद्दा सल्टिँदैन, यो जुनीमा कुरो भयो नि। कान्तिपुर फेरि जेठो भाइको मुद्दा छ, यता रवि छन्, हेर्नुहोस् त दुइटैको पल्ला कहाँ छ हेर्नुहोस् है, त्यो छ। यो मुद्दा हेर्दा हेर्दैमा यो चाहिँ तपाईँ यो जुनी जान्छ,
भनेपछि न्यायाधीशले पनि मुद्दा फुकाउँदा बेहोस हुने अवस्था चाहिँ आउन सक्छ।
अवस्था आउँछ। हेर्नुहोस् आँट गर्दैन कि आँट गर्दैन। पहिलो कुरो उनले जरिवाना सहित तोकेर चाहिँ मुद्दा हालेका छन्।
100 कति रुपियाँको
जे गरे रविले ठिक गरे, कान्तिपुर अब चिप्लिन्छ, ऊ पराजयको यात्रामा छ, मैले देखेँ यति हो एउटा कुरो। दोस्रो कुरो चाहिँ यो सहकारीभित्रको चाहिँ गम्भीरताको विषयमा चाहिँ हो, यो विषयमा चाहिँ म अझै पनि के भन्छु भन्दा रवि लामिछानेले चाहिँ त्यो भित्रको कुराहरू के के हो अझै एकपल्ट पत्रकार सम्मेलन गरेर बाहिर ल्याइदिनु पर्छ।
सहकारीभित्रको लफडा के
मैले त्यो उहाँलाई पहिला पनि भनेको थिएँ, सत्य तथ्य ल्याइदिनु पर्यो।
जनतालाई सत्य तथ्य जानकारी दिनुपर्छ।
हुन त उहाँले दिइरहनु भएको छ होइन, हामीले त अब जति आएको छ त्यो विषयमा मात्रै बोलेका छौँ, अब भित्री कुराहरू के के छ त्यो कुरा जीबी राई पक्राउ परेपछि थाहा हुन्छ। त्यो चाहिँ हेर्नुहोस्, जुन दिन जीबी राई पक्राउ पर्छन्, जितेन्द्र बाबु राई होइन, उहाँ पक्राउ परेको दिन चाहिँ अनि बल्ल यथार्थ कुरा थाहा हुन्छ। त्यो समयसम्म वेट गरौँ, किन हामीले अहिले नि किता काटे चाहिँ गरिहाल्नु हुँदैन फेरि, अहिले छिटो हुन्छ।
जस्तो अहिले ढिला हुन्छ त्यो गरिहाल्न।
अहिले हामीले अहिले किता काट गऱ्यो भने चाहिँ छिटो हुन्छ। हेर्नु, छिटो किता काट गर्न पनि हुँदैन। हेर्नुहोस्, फर्स्ट पर्खिनु पऱ्यो, समय पर्खिनु पऱ्यो क्या। त्यसको निमित्त पहिला जीबी राई पक्राउ परुन् हो, अनि त्यस पछाडि उनले बयान गर्लान्, त्यसो उनले बयान गर्लान्, अनि उनको बयान चाहिँ फेरि सबै झुट बयान पनि आउन सक्छ।
जीबी राई पक्राउ पऱ्यो भने सबै बग्छन् भन्ने कुरा चाहिँ तपाईँको अनुमान होइन?
फेरि यहाँ भित्रभित्र मन तरेर उनलाई चाहिँ पुरै चाहिँ तपाईँको ल्याए पनि हुनसक्छ। यहाँ त अनेक गर्छ नि। हुन त मान्छेले झुटो बोल्न नसक्ने एउटा मेसिन पनि हुन्छ नेपालमा चाहिँ छ कि छैन, त्यो मेसिन लगेर सट्ट हालिदिइसकेपछि मान्छेले झुटो बोल्नै सक्दैन।
र अर्को कुरा नि हेमन्तजी, जस्तो भारतीय विदेश मन्त्री एस जयशङ्करले नेपालको भ्रमण गर्नुभयो, दुई दिने भ्रमण होइन, त्यो भ्रमणका क्रममा तपाईँले भनेका श्री 5 प्रचण्ड, माधव कुमार नेपाल, केपी ओली, शेरबहादुर देउवा, झलनाथ खनाल यी सबैले गरेर लम्पसार परेर भेटे, धनुषटङ्कारी गरेका फोटाहरू हामीले देख्यौँ। राष्ट्रपतिले त अब कत्रो सामसाम सुमसुम गरेर दुइटै हात मिलाएको हामीले देख्यौँ। तर रवि लामिछानेले किन भेटेनन्?
अब यस्तो छ,
नागरिक उन्मुक्ति पार्टीका अध्यक्षले पनि भेटे, जनमत पार्टीका सिके राउतले, तर रवि लामिछानेले जयशङ्करलाई भेट्ने आवश्यकता किन देखेनन्?
अब यस्तो छ, कोही कतिपय मान्छेहरू फेरि भेटे पनि भन्छन् है, होइन, भेटे पनि भन्छन् फोटो बाहिर।
ए एस जयशङ्करसँग रवि लामिछानेले भेटे।
खै मलाई थाहा छैन है विषयमा, यो आजको कुरा मलाई थाहा छैन, तर केही मान्छेहरूले चाहिँ भेटे भन्ने टाइपका स्ट्याटसहरू लेखाएको देखेँ कि मैले, होइन। भेट्न चाहिँ भेटेँ तर फोटो आएन, राजेन्द्र लिङ्गदेनलाई नि भेटे हो, रविलाई नि भेटे हो, तर फोटो आएन भनेर चाहिँ केही मान्छेले स्ट्याटस लेखा मैले देखेँ। तर त्यो सकल हेर्दाखेरि चाहिँ अब त्यहाँ ओलीसँग भेट भएको पनि फोटो आएछ, हेर्नुहोस् होइन, शेरबहादुर देउवासँग भेट भएको पनि फोटो आएछ, राष्ट्रपति प्रधानमन्त्री चाहिँ तपाईँको महन्त ठाकुरदेखि चाहिँ त सिके राउतसम्म भेटेको फोटो आएछ।
त्यो त फोटो बाहिर प्रसारित हुनु भनेको त भारतलाई विश्वासमा लिनु भन्ने एउटा सन्देश पनि प्रवाह गर्नु हो नि।
अब त्यो छ। अब उहाँहरूलाई नभेटेकै हो कि त्यो चाहिँ मैले बुझ्न पाएको छैन, हेर्नुहोस् होइन, अथवा चाहिँ भेटेर पनि चाहिँ त फोटो चाहिँ नआएको हो कि त्यो बुझ्न सकिएन। अब सरसर्ती फोटो हेर्दाखेरि चाहिँ भेटेको जस्तो देखिँदैन। त्यहाँ चाहिँ रवि लामिछाने मात्रै होइन, मान्य रवि लामिछाने मात्रै होइन, माननीय राजेन्द्र लिङ्गदेनलाई पनि भेटेको देखिएन होइन, फोटो हेर्दा फोटो देखिएन नि, उहाँहरू दुईजनाको फोटो देखिए। त्यस कारणले गर्दाखेरि चाहिँ रञ्जिता श्रेष्ठको नै देखिएन क्या,
रञ्जिता श्रेष्ठको पनि देखिएन,
नागरिक उन्मुक्ति पार्टीको पनि देखिएन होइन, सिके राउतको देखियो बरु, उपेन्द्र यादवको देखियो होइन।
सिके राउतको देखियो।
त्यस कारणले गर्दाखेरि चाहिँ अब यो नदेखिया कुरो चाहिँ अब हिडन छ, यो हिडन कुरालाई अहिले हामीले त्यत्तिकै चाहिँ बोल्न मिल्दैन। अब उहाँहरूले नै बोलुन् भेट्या हो कि नभेट्या हो भन्ने कुरा चाहिँ उहाँहरूले नै बोलुन्। तर मलाई जहाँसम्म लाग्छ राजनीतिक दल भइसके पछाडि देशको चौथो दल होइन, सबैलाई भेटिसके पछाडि भेट्न पर्ने हो होइन। मान्यता प्राप्त दलहरू जो 1 सिट 2 सिट 3 सिट जति छन् ती सबै दललाई भेट्न पर्ने हो। अब चित्रबहादुर केसी त भेट्नै गएनन् होला, उनी पहिलेदेखि जाँदैनन् होइन, भेट्दै भेट्दैनन् कसैलाई पनि उनी, त्यो छुट्टै कुरा होला होइन। भारतीय कम्युनिस्ट पार्टीको नेता आए चाहिँ उनी भेट्थे फेरि, हेर्नुहोस् है, भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी भन्ने छ क्या त्यहाँ, हो त्यो जोगिन्दर शर्माहरू टाइपको आए चाहिँ उनीहरू भेट्थे, हेर्नुहोस् है। तर चाहिँ तपाईँको चाहिँ भारतको त्यो पनि विदेश सचिव होइन, मोदीको दूतको रूपमा विदेश मन्त्री होइन, पहिला विदेश सचिव भएको अहिले विदेश मन्त्री भएर आउनुभयो उहाँ, फेरि नेपाल मामलाको प्रखर मान्छे हो, एकदम ज्ञाता नेपाल मामलाका।
विदेश मन्त्री।
त्यस कारणले गर्दाखेरि अब उहाँ आउँदाखेरि अब किन भेट्नु भएन भन्ने कुरा त उहाँहरूले पनि जान्ने कुरा हो, हामीले त चाहिँ के भन्न सक्छौँ र यसमा।
अब यो भ्रमणले, एस जयशङ्करको भ्रमणले नेपालको राजनीतिमा के उथलपुथल ल्यायो, नेपालका नेताहरूलाई के सन्देश दिएर गए, के तपाईँको नजरमा चाहिँ के देख्नुहुन्छ?
अब मैले के देख्छु भन्दा अब यो नियमित भ्रमण अन्तर्गतकै हो। हेर्नुहोस्, प्रचण्ड भारतमा भ्रमण जाँदाखेरि जुन ऊर्जासँग सम्बन्धित कुराहरू भएको थियो त्यही ऊर्जासँग सम्बन्धित कुराहरूलाई चाहिँ यहाँ टुङ्गोमा पुर्याउन उनी आएका। हेर्नुहोस् है, नेपालीहरू के भन्छन् भन्दा गरिदिन्छु भन्दा नि तर गर्दैन। हेर्नु, सरकार चेन्ज भइसकेको हुन्छ गर्ने बेलासम्ममा, गर्न खोजेको थिएँ तर के गर्नु, सरकार चेन्ज भइहाल्यो, मलाई ढालिहाल्यो भनिदिन्छन्। हेर्नुहोस्, यस्तो छ नि त यहाँ त चलन त्यो छ। त्यसलाई कार्यान्वयन गर्नको निमित्त उनी आएका। तर अब विवादमा एउटा विषय के ल्याइयो भन्दा यो 20 करोडको कुरा हो
20 करोडको आयो, 20 करोड रुपियाँ आफूले चाहेको ठाउँमा दूतावासले खर्च गर्न सक्ने।
गर्ने भन्ने कुरा चाहिँ एउटा विवादको रूपमा अहिले आएको छ।
अहिले भारतले चाहेको ठाउँमा दूतावासले नै 20 करोड रुपियाँ खर्च गर्न सक्ने, यसले त नेपालको राष्ट्रियता र स्वाधीनतामाथि ठुलो खलल पुर्याउने भयो। अब भारतले प्रत्येक मान्छेहरूलाई किन्ने भयो, जसरी अहिले माइक्रो म्यानेजमेन्ट गरेको सिंहदरबारभित्र भनेर हामीले सुन्छौँ। यसले के साँच्चैकै त्यत्तिको असर पर्छ त?
अब पहिलो कुरा हामीले के बुझ्नुपर्छ भन्दा
गम्भीर असर पर्छ भन्ने कुरा आयो।
होइन, म यसलाई चाहिँ प्रश्न पार्छु, यहाँ मान्छेले नबुझेर होइन फेरि अनर्गल प्रचार गरिदिन्छन्, कपोकल्पित कुरा मनोगणन्त कुरा गरिदिन्छन् क्या।
कृपया।
यहाँ हेर्नुहोस्, नेपाल र भारतको करिब 7 दशकदेखिको विकास साझेदार कार्यक्रम छ। हेर्नुहोस् है, करिब 7 दशकदेखिको उसले नेपाललाई सहयोग गरिरहेको छ। किन भन्दा फेरि हामी सानो मुलुक, हेर्नुहोस् क्षेत्रफल हिसाबले त सानो हो नि, अनि हामी फेरि ठुला ठुला विकसित मुलुकको बिचको मुलुक, हेर्नुहोस्। अनि हामीले चाहेर पनि नचाहेर पनि क्या तपाईँ हामीले के चाहिँ भन्नै पर्छ भन्दा तपाईँ हाम्रो ढोका दक्षिणतिर फर्केको छ, ढोका दक्षिणतिर फर्केपछि आँगन पनि दक्षिणै हुन्छ, हाम्रो आँगन भनेको भारतै हो, हेर्नुहोस्, र हाम्रो करेसा भनेको चिन हो। अनि तपाईँ ढोकाबाट निस्किसकेपछि पहिला आँगनमा जानुहुन्छ कि करेसामा जानुहुन्छ?
पहिले त आँगनमा जानु पर्छ।
हो, खुल्ला सिमाना छ, हाम्रो रोटीबेटीको सम्बन्ध छ, हेर्नुहोस्, भाषाको सम्बन्ध छ, धार्मिक सम्बन्ध छ।
तपाईँलाई पनि लैनचौरले पैसा दियो क्या र पछिल्लो समय?
सुन्नु न पहिला, हेर्नुहोस् है, भाषाको सम्बन्ध छ, भाषाको सम्बन्ध छ, तपाईँलाई प्रश्न गर्छु, भाषाको सम्बन्ध छ, सबै सम्बन्ध छ। केदारनाथको शिर डोलेश्वर महादेव नेपालमा छ, हेर्नुहोस्। अनि हरेक चाहिँ तपाईँको चाहिँ भारतीयहरू आफ्नो जीवनको एकपटक भारतीय हिन्दूहरू पशुपतिनाथ आउन चाहन्छन्,
पशुपतिनाथ टेक्यो भने उनीहरू मोक्ष प्राप्त गरेको अनुभूति गर्छन्।
हो, हेर्नुहोस् है, त्यो गर्न चाहन्छन्, हेर्नुहोस्। अनि हामीले त के गर्नुपर्छ भन्दा भारतीयहरूलाई खुसी बनाएर, छिमेकीलाई खुसी बनाएर, धार्मिक पर्यटकको हिसाबले त्यो 130 करोड हिन्दूलाई चाहिँ पशुपतिनाथ टेकाउनु पर्छ क्या, अनि त्यहाँबाट मुद्रा आर्जन गर्नुपर्छ। हेर्नुहोस्, भारतीय मुद्रा, हामी त्यो बुद्धि छैन हाम्रो। पशुपतिनाथको आरतीसम्म बेचिसकेको छ, हेर्नुहोस्, आरती बेचेछ होइन, 1.5 लाख रुपियाँमा, 1,60,000मा, हेर्नुहोस्, एउटाले बेचेको अर्को थाहा छैन भन्छ, हेर्नुहोस् है।
1.5 लाख रुपियाँमा मासिक।
त्यही भएर पो अति त्यस्तो भएको गराएर रहेछ, हेर्नुहोस्, हतकडी लाउँछु भनेर रहेछ, हातकडी लाउँछु भन्यो नि एउटा मन्त्रीले, स्वाटले हो।
अहिले यो 20 करोड रुपियाँ
अब त्यस पछाडि अब 20 करोड रुपियाँको सन्दर्भमा यो चाहिँ तपाईँको चाहिँ HICDP project अन्तर्गत, हेर्नुहोस् है, HICDP project भनेको के भन्दा यो दिगो विकास अन्तर्गतको प्रोजेक्ट हो।
HICDP।
यो प्रोजेक्टमा चाहिँ आजदेखि होइन, यो सूर्यबहादुर थापाको पालामा उयो पञ्चायतमा के हेर्नुहोस् है, त्यति बेलै 2 करोड थियो। किन भन्दा त्यति बेला भारतको बजेट पनि सानो, नेपालको बजेट पनि सानै हुन्थ्यो, त्यही अनुसार उसले 2 करोड गर्यो। त्यस पछाडि अलिकति अर्थतन्त्र हिसाबले ऊ पनि उक्स्यो, अनि उसले चाहिँ तपाईँको चाहिँ 5 करोड पुर्यायो बाबुराम भट्टराई पालामा आएर। अब अहिले चाहिँ अब 5 करोडले त केही नहुने भयो, हेर्नुहोस् हो।
चौगुना महँगियो,
त्यस पछाडि के भयो भन्दा 5को 4 गुणा उसले
बजारको मूल्य वृद्धि चौगुना भयो अहिले लगभगै।
बढायो। अब यो के भन्दा विकास र साझेदार कार्यक्रम, यसमा प्रष्ट भनेको छ, यो हामीले बुझ्नुपर्छ है। अनि यसमा के भनेको छ भन्दा भारतीय दूतावासले सिधै 20 करोड लगेर गाउँ गाउँमा छर्ने होइन, यो बुझ्नुहोस् पहिला कुरा तपाईँले। प्रष्ट शिक्षामा, स्वास्थ्यमा, तालिमहरूमा, सेमिनार गोष्ठीहरूमा हेर्नुहोस्, र वातावरण पर्यावरणमा यो खर्च हुन्छ, शीर्षकै छुट्याएको छ त त्यहाँ। अनि तपाईँले शिक्षामा यदि भारतीय दूतावासले लगानी गर्नु पर्यो भने उसले के भनेको छ भन्दा मन्त्रालय, शिक्षा मन्त्रालयसँग कोर्डिनेसन गरेर गर्ने, उसले सम्झौता पेपर लिएर आउँछ, हेर्नुहोस्, पत्र लिएर आउँछ, पत्र अनुसारको चाहिँ तपाईँको के हुन्छ भन्दा कुन ठाउँमा चाहिँ शिक्षाको क्षेत्रमा जस्तै कुन ठाउँको स्कुलको छानो पाल परेको छ, गाह्रो भत्किया छ, बेन्च छैन होइन, अथवा स्कुलको केटाकेटीहरूलाई लाउने ड्रेस छैन, अथवा दिवा खाजाको कुरा के हो, यो सन्दर्भमा उसले शिक्षामा लगानी गर्छ। त्यसो भइसकेपछि के हुन्छ भने यो प्रश्न पर्खिनुहोस् है, यो बुझाउनुपर्छ, प्रश्न पार्नुपर्छ।
कृपया
त्यस पछाडि उसले चाहिँ शिक्षा मन्त्रालयसँग कोर्डिनेसन गर्छ, शिक्षा मन्त्रालयले चाहिँ ओके भनेको ठाउँमा लगेर उसले लगानी गर्ने हो। नम्बर 1।
यसले हामीलाई घाटा छ कि छैन? हाम्रो सोभरेन्टीलाई,
अब कसरी भन्नु न, जस्तै हो, अब हेर्नुहोस् न, अब यहाँ
हाम्रो स्वाधीनतामाथि खलल पुर्याउँछ पुर्याउन्न? मान्छेलाई त पैसा करोडका करोड दिएर किन्न खोज्यो भारतले भनेर मान्छेहरू भन्छन् के?
हो नेताहरूले अहिले किन यस्तो गरे भन्दा पहिला नेताहरू दूतावासमा पैसा माग्न जान्थे, आफै ब्रिफकेस बोकेर आफै बोकेर जान्थे क्या पैसा माग्नलाई।
चुनाव आएपछि लाइन हुन्थ्यो अरे लैनचौरमा।
हो, लाइन मान्छे यिनीहरूको चलन हेर्नुहोस् है, अब पाएन। अनि चाहिँ के गर्ने भन्दा मेरो चाहिँ निर्वाचन क्षेत्रमा चाहिँ यस्तो गर्नु पऱ्यो, लौ न हजुर भन्न जाने, हेर्नुहोस् है, अनि पैसा गरेमै खाने। मेरो निर्वाचन क्षेत्रमा एउटा स्कुल बनाउनु पऱ्यो, मेरो निर्वाचन क्षेत्रमा यस्तो चाहियो उस्तो चाहियो, स्वास्थ्य चौकी चाहियो भन्ने, अनि त्यस पछाडि चाहिँ पैसा गर्लेमै खाने, उनीहरूको त्यो डिजाइन थियो। अहिले भारतीय दूतावासले के गर्थ्यो भारत सरकारले भन्दा यसरी त कनिका छर्या त भयो, पैसा चाहिँ हामीले खर्कौँ दिएको दिएछौँ, तर स्कुलको हेऱ्यो छानामा पाल परेको छ, स्वास्थ्य चौकी छैन, सुत्केरी चाहिँ तपाईँको बारीको पाटामा सुत्केरी हुन परेको छ।
होइन,
भनिसके पछाडि उसलाई के पर्यो भन्दा उसले चाहिँ अब देखिने गरी हाम्रो पैसा हाम्रो पैसाको लगानी, हामीले जुन लगानी गरेका छौँ, हामीले सुन्नु सहयोग गरेका छौँ, लगानी भन्दा पनि सहयोग भनौँ, जुन सहयोग गरेका छौँ त्यो सहयोग चाहिँ देखिन पर्यो भन्ने भारतको चाहना।
सबैभन्दा ठुलो विरोध त
त्यही बमोजिम उसले शिक्षा, स्वास्थ्य होइन, यो चाहिँ तपाईँको ट्रेनिङ, गोष्ठी, सेमिनार होइन, सबै कुरामा चाहिँ उसले हेरेर गर्यो। वातावरण, पर्यावरण यस्तो यस्तो विषयमा चाहिँ उसले लगानी गर्ने कुरा गर्यो, नम्बर एक। नम्बर दुई, अब तपाईँले अब विरोध त गर्नुहुन्छ, भारतको विरोध गर्नुहुन्छ, यहाँ के देखिन्छ भन्दा भारतको विरोध गरेपछि त्यो राष्ट्रवादी, तपाईँ राष्ट्रवादी हुन पऱ्यो भने अर्कोपल्ट निर्वाचन जित्न पऱ्यो भने भारतको विरोध गरेर चाहिँ तपाईँको चाहिँ विस्तारवाद मुर्दाबाद भन्नुहोस्, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनिसके पछाडि त्यो चरम राष्ट्रवादी, त्यो जस्तो त्यसैले देश धाने हुन्छ हो, उसैले देश धाने हुन्छ देखिन्छ है भन्नुहोस् त।
ठुलो राष्ट्रवादी, देशभक्त देशप्रेमी कोही हुँदैन।
माइतीघर मण्डलामा गएर दुबो माडेर चाहिँ तपाईँको चाहिँ भनिसके पछाडि भारतीय विस्तारवाद मुर्दाबाद भनिसके पछाडि राष्ट्रवादी देखिने, यो हाम्रो चाहिँ यो कुसंस्कार भयो कि हाम्रो यो
त्यसो भए यो 20 करोडले घाटा छैन।
सुन्नु न, म अझै प्रश्न पार्छु। त्यस पछाडि अब यो छ हाम्रो चलन। अब उसले सिधै देखिने गरी चाहिँ तपाईँको के गर्यो भन्दा यहाँ मान्छेहरूले चाहिँ तपाईँको चाहिँ आफूले नपाएर क्या, हेर्नु जनताले पाउने भयो त्यो नेताको खल्तीमा नजाने भयो भनिसके पछाडि नेताहरू चाहिँ केही मान्छे लगाएर विरोध गर्न लागिरहेछन्।
एमाले विरोध गर्यो हो।
फेरि विरोध गर्ने मध्ये पनि एउटा पूर्व प्रधानमन्त्री चाहिँ के रहेछ भन्दा ऊ आफै फाइल बोकेर गएको रहेछ, फाइल बोकेर एउटा न्युज लेखिरहेछ, एउटा चाहिँ अनलाइनले न्युज लेखिरहेछ, माछा पालन र केही चाहिँ हस्पिटल सस्पिटल स्कुल सिस्कुल के भनेर चाहिँ फाइल बोकेर गा भनेर चाहिँ यहाँ झलनाथ खनालको नामै लिएर, तपाईँले नाम लिनुभयो होइन, यहाँ नामै सहित एउटा न्युज आइरहेको रहेछ,
झलनाथ खनाल भन्नुहोस् न त भाइ, यसरी नाम टिपेर। भारतीय दूतावास झलनाथ खनाल गएछन्, तर उसले त विरोध गर्यो नि त 20 करोडको।
हो गएछन् भनेर न्युज आएको छ है। हो अहिले विरोध गरिरहेछन्। हेर्नुहोस्, आफू झोला लिएर जाने आफू, अनि झोला भरि नपाएपछि विरोध गरिदिने, यस्तो चलन छ नि त हाम्रो त। अनि उसले के गर्यो भन्दा जनताकोमा जाओस् भन्यो। अहिले हेर्नुहोस् है, यो त के भयो भन्दा त्यत्रो अहिले भारतले हामीलाई यो 20 करोड मात्रै दियो हो र खरब खरब दिइसक्यो नि, खरबमा दिइसक्यो नि। हेर्नुहोस् खै त देखिएको, हेर्नुहोस् सबै नेताले खाए। त्यसै उसले चाहिँ अहिले ठ्याक्क जुन क्षेत्र हो भिक्टिम क्षेत्रमा त्यहाँ पुग्न पर्यो भनेर यो गरेको नम्बर एक। नम्बर दुई, मेरो बुझाइमा चाहिँ नम्बर दुई चाहिँ अहिले यो सडकमा हेर्नुहोस् त, सुन्नु न, यो सडकमा हेर्नुहोस् त, एम्बुलेन्स हेर्नुहोस् त, gifted by government of India लेखाएको कतिवटा देख्नुहुन्छ अहिले तपाईँ डुल्नुभयो भने
उसको स्वार्थ के त? भारतको स्वार्थ। नेपाल र भारतको झन्डा लगाएका थुप्रै हुन्छन्।
थुप्रै हुन्छन्। स्कुल बस हेर्नुहोस् त, gifted by government of India लेखाएको कति छ, बिल्डिङ छन्, सरकारी स्कुल छ, स्वास्थ्य चौकी छ, हो हस्पिटल छ, ठुला ठुला हस्पिटल छ, छ कि छैन?
स्कुलको बिल्डिङ छन्, अनेक छन् नि, सार्वजनिक शौचालय छन्। निश्चय पनि।
धेरै ठाउँमा चाहिँ तपाईँको उसले सहयोग गरेको छ। पुल हेर्नुहोस्, विभिन्न किसिमका ठाउँमा भनौँ न होइन, धेरै चाहिँ ठुला ठुला परियोजनाहरूमा भारतकै छ। अनि उसले त गरेकै छ त, हो उसको इन्ट्रेस्ट के छ भन्दा तपाईँले पनि, तपाईँ सम्पन्न हुनुहुन्छ, तपाईँको छिमेकीको चाहिँ बिहान के खाउँ बेलुका के खाउँको अवस्था छ। यसो हेर्नुहुन्छ बच्चा चिया गरेर चिया खान नपाएर हेर्नुहोस् पानी त ताएर खोले खाने स्थिति छ। तपाईँको चाहिँ गगनचुम्बी महल छ, हेर्नुहोस् बिहानै चाहिँ मासु भात बेलुकै मासु भातको अवस्था छ भने तपाईँलाई के लाग्छ भन्दा उसको आङ पनि नाङ्गो छ, खाने पनि छैन भनेपछि यसो दया लागेर होइन, ल नि त बिचरा चाहिँ तपाईँको छिमेकी हो, एउटा मानवताको नाता क्या। फेरि हाम्रो पूर्वीय दर्शनमा यो छ, हेर्नुहोस् यो अमेरिकातिर पाइँदैन, हेर्नुहोस् युरोपतिर पाइँदैन, खा खा नखा नखा हिँड्दिने हो, बाल छैन भनेर हिँड्दिने हो, त्यस्तो हुन्छ त्यहाँ। तर यहाँ चाहिँ भारतले कमसेकम पूर्वीय दर्शन, हिन्दू संस्कार सबै कुरालाई हेरेर क्या उसले के गर्यो भन्दा आफ्नो छिमेकी यो किसिमको चाहिँ तपाईँको गरिब भएको कारणले गर्दाखेरि उसले सहयोग गरेको हो। हामीले शर्तसहित हो भने त एउटा पनि लिनु हुँदैन। जस्तै एमसिसीको विरोध गऱ्यौँ हामीले, शर्त राख्यो भने त यहाँ अरब करोड होइन अरब खरबै दिए पनि लिनु हुँदैन। तर यहाँ कुनै पनि शर्त देखिँदैन। अनि शर्त छैन भने जस्तै एमसिसीमा त हामीले देख्यौँ नि यति लामो लामो शर्त होइन त, यतिको एकको यतिको च यतिको ङ भनेर चाहिँ तिनै झलनाथहरूले पढ्यो नि होइन, दुईको कको च ङ के के भने नि होइन, एकको ङ के भने नि होइन। हो त्यस्तो शर्त त केही पनि छैन, सङ्घीय संसदबाट पारित गरेर पनि होइन।
अब अर्को नि, अब यो त अब त्यसो त तपाईँ आफै पनि कानुन व्यवसायी।
त्यस कारणले गर्दाखेरि सुन्नु न, त्यस कारणले गर्दा हामीले छिमेकीसँगको सम्बन्ध सुधार गर्ने हो।
अब अन्तिम प्रश्न है।
हामीलाई शर्त रहित दियो भने, शर्तसहित होइन है, शर्त रहित दियो भने चिनले दिएको नि स्वीकार गर्नुपर्छ, भारतले दिएको नि स्वीकार गर्नुपर्छ, अमेरिका युरोप जसले दियोस् न पैसा स्वीकार गर्नुपर्छ। बरु उद्योग बनाइदियो भन्नुहोस् न, उद्योग पनि बनाइदियोस् क्या ठुल्ठुला। हेर्नुहोस् कमसेकम गोली खान पर्थेन युवाहरूले, हेर्नुहोस् त अति बुक्लुक बुक्लुक ढल्यो नि दुईजना युवाहरू मार्थ्यो नि राज्यले, हेर्नुहोस् त त्यो हुन्थेन नि। त्यही गर्दा हामी के भन्नुपर्छ भन्दा हाम्रो शिक्षाको हाम्रो स्वास्थ्य मार्दियो मान्छे, बरु हामी के भन्यौँ भन्दा छिमेकीलाई खुसी पारौँ।
सिकारीले ढुकुर मारे चाहिँ मारो सरकार।
खुसी पारेर के भन्नु भन्दा सातै प्रदेशमा एक एकवटा ठुला ठुला चाहिँ तपाईँको बरु यो टोयोटा, टाटा, बिरला, एपोलो यिनीहरूको पनि ल्याइदेऊ हामीलाई ब्रान्च यहाँ होइन, एक एकवटा उद्योग धन्दा बनाइदेऊ यहीँ हेर्नुहोस् होइन, अरू ठुल्ठुला चाहिँ तपाईँको कम्पनीहरू ल्याइदेऊ, हाम्रा यहीँ चाहिँ रोजगारी सिर्जना गराइदेऊ, त्यो भनौँ क्या हामीले हेर्नुहोस्। तर नेताहरू लुसु लुसु जाने, अब जनताको चाहिँ तपाईँको चाहिँ काम हुने भयो भनिसके पछाडि यिनीहरूको चाहिँ तपाईँको चाहिँ गिदी खलबल लिएर निधराम भएर भारतीय विस्तारवाद मुर्दाबाद भन्न थालिसके हेर्नुहोस्।
निधराम हुने।
अनि फेरि आफै फाइल लिएर गाह्रै छ, यी आयो मैले त भने होइन, यो फेरि उनी त मुद्दा हाल्न गइहाल्छन् झोकमा होइन, अग्ला मान्छे चाहिँ बाग्ला गाला हालिहाल्छन् कि मुद्दा हेर्नुहोस्।
अब
त्यस कारण त यो चाहिँ यहाँ एउटा चाहिँ मिडियाले लेखाएको छ है, यो मिडियाले लेखाएको कुरा भने मैले। त्यस कारणले गर्दाखेरि चाहिँ यो सन्दर्भमा चाहिँ हामीले छिमेकीसँग कहिले पनि सम्बन्ध बिग्रार्नु हुँदैन, सम्बन्ध सुधार्ने नै हो।
अब अन्तिम प्रश्न, जस्तो छुट्दा छुट्दै निर्धारित समय सकिन लागेको छ हेमन्तजी, यो राजाको सक्रियता, पूर्व राजाको सक्रियता अहिले अलिकता धेरै देखिएको छ, जनमासमा उनी जान थालेका छन्, जसको चाहिँ उदाहरणस्वरूप भैरवामा अस्ति चाहिँ मलाई आऊ देश बचाऊ भनेका छन् आम नागरिकहरूले, म कहीँ गएको छैन, म त यहीँ छु भन्ने कुरा गरे, झन्डै 9-10 लाइनको कविता पनि पढे उनले। अब यो समग्र चाहिँ यो अहिलेको चाहिँ पृष्ठभूमिलाई, राजाको सक्रियतालाई, पूर्व राजाको सक्रियतालाई कसरी लिने? कि राज संस्था फर्काउने अभियानमा छन् पूर्व राजा ज्ञानेन्द्र?
अब यस्तो छ हेर्नुहोस्, यो
नातिलाई च्यापेर हिँडेको पनि देखिन्छ हृदयेन्द्रलाई,
राजा चाहिँ अब डाक्टर सुरेन्द्र केसीले नै भन्नुभएको छ होइन, त्यही कुरा चाहिँ मलाई अथेन्टिक लाग्छ। नेपालमा राजा ती चार कारणले फर्किन्छ भन्नुभएको छ उहाँले।
के कारणले?
मैले पनि त्यही देख्छु, यो चार बाहेक पाँचौँ कारणले नेपालमा राज संस्था आउँदैन। नम्बर 1, जनविद्रोह हुन पर्यो, जस्तै अस्ति त्यत्रो माहौल भयो नि, झापामा देखियो, बुटलमा देखियो, धनगढीमा देखियो, भक्तपुरमा देखियो, त्यही हिसाबले चाहिँ 62-63को आन्दोलन जसरी जनविद्रोह हुन पर्यो, यो नेताहरूलाई चाहिँ तपाईँको धुर्मुस खट्टु लाएर लखट्ने स्थिति हुन पर्यो, गोर्खे लौरी लाएर लखट्नु पर्यो, अनि राजा आउँछ। नम्बर 2 भने सेनाले टेकओभर गर्नु पर्यो। हेर्नुहोस्, सेनाले टेकओभर गरेर यी सबैलाई चाहिँ हो अब त्यो गर्यो चाहिँ कालकोठरीमा हाल्यो भने चाहिँ बल्ल चाहिँ तपाईँको चाहिँ अनि के हुन्छ भन्दा राज संस्था फर्किन सक्छ।
त्यो पनि सम्भावना देखिँदैन।
किन भन्दा सेनाको त परमाधिपति हो राजा भनेको हो, त्यो हुनसक्छ। तेस्रो भनेको राजेन्द्र लिङ्गदेन भनेको त राजा ल्याउने दल हो, उसले 2/3 ल्याउनु पर्छ, त्यो पनि सम्भावना छैन। हेर्नुहोस्, अब पाँचौँ चौथो भनेको चाहिँ, तेस्रो यो भयो, चौथो भनेको चाहिँ विदेशी फ्याक्टर। नेपालमा विदेशी फ्याक्टरले काम गर्छ, विदेशीले चाहन पर्छ। हेर्नुहोस्, भनेको भारतले चाहन पर्छ, नेपालमा राज संस्था आउँछ
भारत र चीनको अन्डरस्ट्यान्डिङ भयो भने
हो, त्यो भयो भने आउन सक्छ, त्यो डाक्टर सुरेन्द्र केसीले भन्नुभएको छ। अब यसमा सबैभन्दा सजिलो तरिकाले आउने भनेको चाहिँ जनविद्रोहबाटै हो।
आन्दोलन भयो, जनलहर सिर्जना भयो भने
आन्दोलनबाटै जनताले जसरी हिजो चाहिँ ज्ञाने चोर देश छोड भने नि, अब चाहिँ यी अरूलाई चाहिँ राजा आऊ देश बचाऊ भनेर चाहिँ नेतालाई चाहिँ चोर देश छोड भन्न थाल्यो भने जो जो नाम छ नि, अब नाम भन्नु हुँदैन, फलाना फलाना चोर देश छोड भन्यो भने चाहिँ अनि त्यो दिन बल्ल के आउँछ भन्दा राजा आउँछ। अब अहिले राजालाई के लागेको छ भन्दा मैले मेरो बुझाइमा पहिला baby king, ceremonial king, cultural किङको कुरा आएको थियो, गिर्जाले पनि ल्याएको थियो हो होइन।
गिरिजाबाबुले कुरा गरे।
त्यो गिर्जाले चाहिँ तपाईँको पढेर ल्याएन कि त्यो कसैले भन्दै भनेको, तेरो मुखबाट भनिदिनु पऱ्यो लौ भनिसके पछाडि उनले भने हो। अनि बेबी किङको सन्दर्भमा ज्ञानेन्द्रले मानेनन्, हेर्नुहोस् म हुँदा हुँदै नाति भने होइन। तर अहिले चाहिँ नातिलाई सँगसँगै लिएर हिँड्या देखिँदाखेरि के भयो भन्दा कतै ज्ञानेन्द्र शाहले बेबी किङ मान्न तयार भएको हो कि भन्ने छनक देखिन्छ। सहमति त्यति बेला छ, 5 बुँदे सहमति छ, हेर्नुहोस् 5 बुँदे सहमति छ, राजा र दलबिच 5 बुँदे सहमति भएको छ। हेर्नुहोस् हो, हेर्नुहोस् है, त्यो 7बाट 8 भइसके पछाडि माओवादी थप्पै सकेपछि कुरा बिग्रिएको छ त्यहाँ।
तत्कालीन 8 राजनीतिक दलहरू।
त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सन्दर्भमा चाहिँ मैले देखेको चाहिँ उनी अब हो उनले के भने भन्दा पात्र फेरि फेरि षड्यन्त्र नगर भनेका छन्।
अब हृदयेन्द्रलाई राजा बनाउन पो चाहेका हुन् कि ज्ञानेन्द्र?
अस्ति त्यहाँ भाषण गर्दाखेरि लामै कविता आफैले लेखेका कविता पढेका छन्। उनी त कवि पनि हुन् नि, फेरि जी शाह हो नि साहित्यिक नाम उहाँको, यता ज्ञानेन्द्र शाह उता जी शाह हो, हेर्नुहोस् साहित्यकार पनि हुन् उनी। यिनीहरू जस्तो लठो त होइन क्या, साथ पर्ने बित्तिकै धोकिहाल्ने होइन नि त, उनी त चाहिँ बगैँचामा जान्छ लेख्न थाल्छन्, हेर्नुहोस् त्यो टाइपको मान्छे हो उहाँ, कलम कापी पनि लेख्न थाल्ने मान्छे हो त्यो। अनि उनले अर्को कुरा के भनेको छ, हिजोको कुराहरू तिता मिठा कुराहरू सब बिर्स्यौँ। हेर्नुहोस् यो राम्रो कुरा चाहिँ सन्देश राम्रो जान्छ यसले, सबै कुरा बिर्स्यौँ, तिता मिठा कसले कसलाई के भन्यौँ, कसले कसलाई के भन्यौँ, यो सबै बिर्स्यौँ र अब हामी समृद्धिको बाटोमा अगाडि बढौँ, सबै मिलेर जाउँ भनिसके पछाडि उनले हिम्मत गरेका छन्।
आँट गरेका छन् पूर्व राजा ज्ञानेन्द्रले।
सिंह गुफाबाट बाहिर निस्क्यो, तपाईँ यति बुझ्नुहोस्, गुफाबाट सिंह बाहिर निस्क्यो। अब शिकार नगरिकन त्यो भोकाएको सिंह गुफाभित्र पस्ला जस्तो मलाई लाग्दैन।
अब भोकै चाहिँ सडकमा सुत्नुपर्ने हो कि सिंहलाई फेरि शिकार नगरिकन?
होइन, त्यो त मैले सिंहले आजसम्म घाँस खाए पनि देखाएको छैन, सिंहले भात खाए पनि देखाएको छैन। जस्तै बुढो पनि शिकारै गर्छ, हेर्नु शिकारै गर्छ क्या, शिकारै गर्छ, शिकारै गर्छ।
चिया खाएको पनि देखिन्छ।
अरूले शिकार गरेको पनि खाँदैन, फेरि आफैले शिकार गरेर खान्छ। अब त्यो टाइगर अभी जिम्दा है टाइपले उहाँ आउनु भएको छ, सबैले जनताले मानेका छन्। यिनीहरूले जस्तो मासु भात खुवाएर ल्याए पनि होइन, बिना ढेवाकै आएछन् मान्छे, फेरि बिना ढेवाकै मान्छे।
होइन, अब नेताहरू पुरै अगाडि पछाडि लिएर हिँडेको देखिन्छ। नेताहरूलाई कसैले टच गर्न पनि त्यो नपाउने त्यो सेक्युरिटी, त्यो किसिमको हाई सेक्युरिटी प्रोटोकलमा हिँड्छन्।
हेर्नु त, अनि कानको जरा हल्लिगरी हान्न थाले नेताहरूलाई,
हामी प्रचण्ड, शेरबहादुर देउवा, केपी ओलीको कुरा गर्ने भने तर पूर्व
हेर्नुहोस् त, हो जुत्ता हान्न थाले, उनलाई फुल दिए हेर्नु न, लाइन लगाएर मान्छेले फुल, हेर्नुहोस् त।
कोही सेल्फी लिएका छन् अङ्कल मार गरेर।
नेतालाई ढुङ्गा, नेतालाई ढुङ्गा, राजालाई फुल, त्यो पनि 4 घन्टा कुरेर बिना ढेवाकै आएर मासु भात दिन नि परेको छैन, गाडी भाडा दिन नि परेको छैन, 1000 भत्ता पनि दिनु परेको छैन। तर त्यो लोकप्रियता देखिसकेपछि यिनीहरू कमसेकम हामीले बाटो बिरामी भन्न पर्दैन यिनीहरूले। मेरो प्रश्न यो हो क्या, मेरो कन्सर्न, मैले राजा आऊ अथवा राजा आएपछि रामराज्य हुन्छ तथास्तु हुन्छ, उनले नारायणटी बसेर यसो माथि बसेर चाहिँ यसो गरिसकेपछि मुलुक स्वाट्टै चाहिँ छु मन्तर भने जस्तो बन्छ भने आइनँ मैले।
होइन, यिनीहरूको
यिनले सिक्न पर्दैन त? जनता किन यो फ्रस्ट्रेसन भयो? आफैलाई मत हालेको जनतालाई बेच्ने हो त? राजाको छोराछोरीले कहिले जनता बेचेको थियो त भन्नुहोस् त? यसरी आफ्नै जनता बेच्थ्यो, आफ्नो मेरा प्यारा जनताहरू भन्थ्यो कि राजाहरूले त। यिनीहरूले त हेर्नु त, हेर्नु नै जाने सबै कार्यकर्ता भन्छन् क्या, जनतै भन्दैन, मेरा प्यारा कार्यकर्ताहरू भन्छ। कार्यकर्ता भनेको के हो? ऊ खोलामा तर्दाखेरि बुइ बोक्ने, त्यही हो कार्यकर्ता भनेको। हेर्नुहोस्, ऊ मदन भण्डारीलाई जस्तो, मदन भण्डारीलाई हानेको खुकुरी कुमार गुरुङ भन्नेले चाहिँ 48 सालको निर्वाचनमा थाप्दै उनीहरूले प्यारालाइज भएर बसेका छन्।
होइन, पूर्व
कुमार गुरुङ थाहा छ तपाईँलाई? अब यो कुरा तपाईँ निकाल्नु नै हुन्न। मदन भण्डारीलाई चाहिँ नेपाली तत्कालीन नेपाली काङ्ग्रेसको तरुण दल अथवा कसको चाहिँ युवाले हो खुकुरी हान्यो। नेता भनेपछि कति प्यारो होला त्यो कुमार गुरुङ केटो, युवा केटोले छ्याप्पै आफ्नो चाहिँ टाउको थापिदियो। हेर्नुहोस्, मदन भण्डारीलाई लाग्छ भनेर। अहिले उनी प्यारालाइसिस छन्, हेर्नुहोस्, दिमागले काम गर्दैन। तर नेकपा एमाले गरे उनलाई सम्मान के हो थाहा छ? अस्ति 2 वर्ष, 1.5-2 वर्ष, 2-3 वर्ष अगाडि एउटा यत्रो फ्रेम भएको प्रमाणपत्र दियो, 300 जति पर्छ त्यसलाई। अब त्यो बिल त अब ड्याङ्गै 300 पर्ने, 300 जतिको पर्ने फ्रेम हालेर दियो, जसले मदन भण्डारीको ज्यान बचायो।
ड्याङ्गै 300 रुपियाँको। अब सुन्नुहोस् न, जस्तो यो अहिले पूर्व राजाको लोकप्रियता जनताले फुल दिइरहेको देख्छौँ होइन, उनी चाहिँ जनता माझ घुलमिल भएर निष्फिक्री हिँडिरहेको देख्छौँ हामी होइन। यसबाट मूलभूत राजनीतिक दल र तिनका नेताहरूलाई, विशेष गरी केपी ओली, शेरबहादुर देउवा, प्रचण्डलाई यो निदाउन सकेको स्थिति छ कि छैन होला?
होइन, यिनको त निध हराम भइसक्यो। यिनीहरू म के देख्छु भन्दा नि, एउटा शब्दले जम्मा, एउटा शब्द सुन्नु न, एउटा शब्द क्या जम्मा, पात्र परिवर्तन गरी गरी षड्यन्त्र नगर भन्ने एक लाइनले नै यिनीहरूको गिदी हल्लिसक्यो, गिदी हल्लिसक्यो, निद हराम हुने, गिदी हल्लिने, अब के के भइसक्यो, यिनीहरू बौलाउँछन्।
त्यो लोकप्रियता देखिसके पछाडि आफूहरूको लोकप्रियता खस्कने।
अब यिनीहरू राति मलाई जहाँसम्म लाग्छ यिनीहरूलाई राति अहिले निद्रा पर्दैन। त्यो दिनबाट ऐठन हुन थाल्यो अरे अहिले, ऐठन झस्याङ घन्टा घन्टामा झस्याङ झस्याङ हुन थालेको छ यिनीहरू।
अहिले अब गणतन्त्रवादीहरू सबै एकै ठाउँमा आउनु पर्यो भनेर निकै चाहिँ चर्को आवाजमा बोलेको पनि सुन्छौँ मूल नेताहरू। किन गणतन्त्र यति धरापमा परिसक्यो र?
हेर्नुहोस् त, एउटा एक लाइन पढ्दाखेरि भैरवमा गएर नागरिक अभिनन्दनमा सहभागी हुँदाखेरि, हुन त पहिला पनि उहाँ तीर्थरामा गएर नाच्दाखेरि पनि यिनीहरू गणतन्त्र जगै हल्लियो, पोखरातिर गएर नाचे ज्ञानेन्द्र शाह, यिनीहरू गणतन्त्र जग हल्लियो। एकचोटि झापाको चाहिँ होटल मेची क्राउनमा गएर नाचे, हुँदैन निर्मल निवासबाट पनि नारायणतिर हेर्नुपर्छ भने यिनी विरोध खतेवटा कगलले हेर्नु सांसद थिए त्यति बेला। त्यस कारणले गर्दाखेरि चाहिँ यो के हो भन्दा यो गणतन्त्रको जग यति कमजोर रहेछ, यो कुरा चाहिँ यिनीहरू आफैले चाहिँ तपाईँको बनाएको हो कि यिनीहरूले मूल जरो नै पटक पटक चाहिँ काटे, चाहे त्यो प्रचण्ड भन्नुहोस् चाहे शेरबहादुर भन्नुहोस्, यिनै पात्र होइन। 65 पछाडि 64 65 63को आन्दोलन पछाडि 64को निर्वाचन, 65 पछाडि प्रचण्ड आए, बाबुराम आए, खिलराज आए। हेर्नु प्रधान न्यायाधीशलाई समेत चाहिँ प्रधानमन्त्री मान्न पर्यो हामीले। यस्तो हो क्या हामी त, हाम्रो हेर्नु न यो विडम्बना क्या, हामी कस्तो अभागी क्या, अभागी क्या हामी, यस्तो अभागी, ह्याट फ्लेक्सिबिलिटी अभागी क्या हामी, यो अभागी पुस्ता क्या, हेर्नु अभागी पुस्ता नेपाली भन्ने यो गोर्खे, यो अभागी गोर्खेहरू के प्रधान न्यायाधीशलाई समेत चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री मान्न पर्यो।
हाम्रो फ्लेक्सिबिलिटी भनौँ न।
हेर्नुहोस् दुई ठाउँबाट हारेको माकुनेलाई सुद्धा प्रधानमन्त्री मान्न पर्यो। यो अभागीहरूको के कर्म के हेर्नु न, यो चाहिँ टाउकोमा 81,000 ऋण पुग्न रहेछ, माकुने दुई ठाउँबाट हारेको माकुनेलाई सब के गर्नु पर्यो, प्रधानमन्त्री मानिदिनु पर्यो हामीले। यो अभागी खप्पर भन्छ नि, अभागी खप्पर, अभागी खप्पर जहाँ गए नि ठक्कर भन्छ क्या।
तर अहिले त माधव कुमार नेपाल यो राष्ट्रिय सभाको सिट बाँडफाँडको विषयमा, गठबन्धनको विषयमा माधव कुमार नेपालले थोरै सिट भयो हाम्रोलाई, हाम्रो पार्टीलाई भनेर रिसाए, मलाई अपमान गर्ने भनेर गठबन्धनको बैठकबाट निस्केर हिँडे भन्छन् नि मान्छेहरू।
बुझ्नु सुन्नु न अब यो कुरा नगरौँ क्या, बिचरा बिचरा मात्र भन्नु यति। नेपालमा अहिले भइरहेका पार्टीहरूमा दुई दुईजना पूर्व प्रधानमन्त्री भएको पार्टी त्यही हो एउटा, दुई दुईजना। तपाईँले यसो दिमागमा राख्नु भएको थियो तसम्म, कसैले सोध्दै सोध्दैन मलाई यो कुरा। दुई दुईजना पूर्व प्रधानमन्त्री छ त्यो पार्टीमा, तर राष्ट्रिय पार्टी हुन सकेन। कसो कारणले
जनताको कारणले,
हो? त्यो समीक्षा हुनु परेन? जनता होइन, नेताको, यिनीहरूको कारणले त्यो समीक्षा गर्न पर्थेन।
जनताले भोट नदिँदा राष्ट्रिय पार्टी भएन।
अनि यिनीहरू किन नदिएको त? यिनीहरूको अनुहार हेर्नु न, सकल हेर्दा दिन मन लाग्छ, दिन मन लाग्छ। ऊ प्रकाश ज्वालाले अस्ति त्यो उनको कारणले गर्दाखेरि त्यो एकजनाको मृत्यु भयो, पछिल्लो एकजना राउतको चाहिँ प्रकाश ज्वालाकै कारणले मृत्यु भयो भनेर प्रहरी प्रमुखले समेत आएर समिति बैठकमा भने महाकुने बिना ढेवाकै हाम्रो चाहिँ प्रकाश ज्वाला मन्त्रीको चाहिँ तपाईँको त्यहाँ कुनै समानता छैन भन्दै अनि भोट दिन्छ मान्छेले।
होइन, अब आज चाहिँ किन
अब त झम्पल हान्छ अब निर्वाचनमा नि।
गठबन्धनको बैठकमा मलाई अपमान भयो किन भने त उनले?
अब तपाईँ के मान्नु भन्दा दिवसजी, अब 84को चुनावमा नि यिनीहरू सबले झम्पल हान्छन्, सबले झम्पल हान्छन् के। गाउँ गाउँमा त गोली हुँदैन, रोजगारी माग्दाखेरि जनतालाई गोली दियौ, जनता रोजगारी माग्न आएको दियौ गोली होइन। तिमी 84मा भोट माग्न जानुपर्छ जनतासँग, भोट। त्यति बेला जनताले कोदालोको पासोले हान्छ, कोदालोको पासोले, झम्पलले हान्छ, घरमा उसको त्यही हुन्छ, गोली त हुँदैन जनताको घरमा।
नेतालाई त्यस्तो गर्ने दिन आउँछ?
हे तपाईँ हेर्नु न, यो चाहिँ तपाईँको मैले अस्ति सुन्नु न, म किनभने म अस्ति त्यो घटना भएको दिन नि बिहान त्यही बाटो हुँदै लाकुरी भन्ज्याङ गएका थियौँ कि हामी, अनि त्यहाँ केही युवाहरू देखाएको थियौँ हेर्नुहोस् त्यति बेला बिहानै हेर्नुहोस्।
तपाईँ स्वैर कल्पनाको कवि नबन्नुहोस् के।
अनि यहाँ केही नै हुन्छ कि क्या, मलाई फेरि युपिएसको परीक्षा यो आजै भनी थाहा थिएन है, यो यथार्थ सूचना नभएको कुरा चाहिँ फेरि बोल्नु हुँदैन हेर्नुहोस्। अनि हामी गयौँ, अब त्यो लाकुरी भन्ज्याङमा मजाले बसेर घाम तापिरहेको थियौँ, न्युज हेर्दै थियौँ, ट्याक्क युवा गोली लाएर मऱ्यो, चाहिँ तपाईँको मन्त्रीको गाडी जल्यो। पहिला त गाडी जल्या मात्रै कुरा आयो, पछि यसो नम्बर प्लेट हेरेको रातो निलो छ, झिल्के प्लेट छ, झिल्के प्लेट त मन्त्री बाहेक अरूको हुँदैन, मन्त्री त सबै झिल्के हो नि त, राता पिरा झिल्के प्लेट बाक्ला गाला यस्तो छ नि त मन्त्रीहरू त होइन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो देखियो। अनि त्यस पछाडि चाहिँ त्यसरी चाहिँ बन्दुकको कुन्जाले लाएर चाहिँ छातीमा भ्ल्याट्ट चाहिँ मुटु फुटेर मरेको छ मान्छे, पानी भन्न पाएन हेर्नुहोस्, पानी भन्न पाएन नि मान्छेले।
हो, बडो संवेदनशील छ।
हेर्नुहोस् एकजना प्रहरीले गोली लोड गर्दै गरेको भिडियो सार्वजनिक भयो, मन्त्रीले गएर ढाँट्यो त्यहाँ, म थिँदै थिइनँ गाडीमा भने पहिला त त्यो लठोतले हेर्नुहोस् त कति ढाँटेको त्यो मान्छेले, पछि भिडियो मैले सार्वजनिक गरेको भिडियो, अब मलाई फोन आएपछि लौ न के गरे यस्तो, उहाँ तँलाई झम्पल हान्छ भन्ने मैले, जान सल्यान अब झम्पल हान्छ भन्ने मैले।
पछि भिडियो नै सार्वजनिक, तपाईँ आफैले सार्वजनिक
अनि दैलेखको युवा एकजना मरेको छ, एकजना आछामको मरेको छ, हेर्नुहोस् न जोडेको जिल्ला छ सल्यान, अनि बाँकी राख्छ मान्छे कस्तो भएको छ त्यहाँ हेर्नुहोस् त, आक्रोशित भएर के भनेको छ मान्छेले। अब यहाँ मैले भन्नु हुँदैन, मान्छेले त के भने मन्त्रीलाई समेत गाडीतिर राखेर के गर्नु पऱ्यो भन्दै थियो, भन्नुहोस् त, भने भनेन।
भने भने
अनि त्यस्तो समेत भने मान्छेले, अनि झम्पन हाल्दैन। अनि तपाईँ भन्नुहुन्छ ए यस्तो छ र उस्तो छ र, किन छैन? यिनलाई त हेर्नु न, कानको जरा हल्लिने गरी चाहिँ हान्दाखेरि यिनीहरूले सामाजिक सञ्जालबाट घरभित्र कम्पाउन्डभित्र बसेर सामाजिक सञ्जालबाट भोट माग्नुपर्छ, यिनीहरूले सामाजिक सञ्जालबाट भोट माग्नुपर्छ।
बाहिर हिँड्न नसक्ने स्थिति।
ह्याट तेरिका, यिनीहरू रिङ रोडबाट बाहिर जान, नाक ढुङ्गाबाट तल जान सक्दैन यिनीहरू। के कुराहरू हुन्छ तपाईँ, त्यो परिस्थिति हुन्छ।
हस्, समय दिनुभयो, आभारी छु। समय र संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई। छुट्छौँ, नमस्कार।
धन्यवाद, नमस्कार।